अब हामी मुख्य नीतिहरू र मुख्य कार्यनीतिहरूमा जान्छौँ है। हाम्रो मुख्य मुख्य नीति तथा कार्यनीतिहरूमा, मुख्य मुख्य नीति तथा कार्यनीतिहरूमा जान्छौँ। नीति तथा कार्यनीतिहरू अब कतिवटा छन् थाहा छ साथीहरूलाई यो नीति र कार्यनीति? नीति 55वटा छन् हैन। अब कार्यनीति त 306वटा छन्। यो मुख्य मुख्य त अब त्यो हामीले मुख्य मुख्य जान्ने हो, त्यो त पुरै सबै नै हेर्नलाई त तपाईँले राष्ट्रिय शिक्षा नीति चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ हैन, अनि अथवा चाहिँ त्यसको पुस्तकै पाइन्छ राष्ट्रिय शिक्षा नीति भन्ने, त्यहाँबाट हेर्न सक्नुहुन्छ। तैपनि साथीहरूलाई म आज केही मुख्य मुख्य नीतिहरू जुन चाहिँ एकदमै परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण छन् त्यसका बारेमा चाहिँ भन्छु। जस्तै त्यो पनि क्षेत्रगत रूपमा हाम्रो छ, जस्तो बाल विकाससँग सम्बन्धित नीतिहरू, आधारभूत शिक्षासँग सम्बन्धित नीतिहरू, माध्यमिक शिक्षासँग सम्बन्धित नीतिहरू, छुट्टै छुट्टै नीतिहरू रहेका छन्। सबैभन्दा पहिला नीति तथा कार्यनीतिभित्र बाल विकास हेरौँ। सबभन्दा पहिला बाल विकास हैन, प्रारम्भिक बाल विकास तथा शिक्षासँग सम्बन्धित के कुरा चाहिँ गरेको छ यसले। प्रारम्भिक बाल विकास तथा शिक्षासँग सम्बन्धित हेरौँ। प्रारम्भिक बाल विकास तथा शिक्षासँग सम्बन्धित सबभन्दा पहिला हेरौँ है त। के हेरौँ साथीहरू? प्रारम्भिक बाल विकास तथा शिक्षासँग सम्बन्धित हेरौँ। अब प्रारम्भिक बाल विकास तथा शिक्षालाई चाहिँ के गर्ने भन्दाखेरि के गर्ने त, यसले के भनेको छ भन्दा बाल विकास केन्द्रको नक्साङ्कनको कुरा गरेको छ, बाल विकास शिक्षक कति योग्यताको हुनुपर्ने भन्ने व्यवस्था गरेको छ हैन। बाल विकास स्थानीय तहमा चाहिँ अभिभावक जागरण गर्ने कार्यक्रमहरू ल्याउनु पर्ने भनेर भनेको छ। राष्ट्रिय स्तरमा एउटा चाहिँ के गर्नुपर्छ, प्रारम्भिक बाल विकास समन्वय समिति बनाउनुपर्छ। स्थानीय तहमा चाहिँ वडा समितिको अन्डरमा चाहिँ बाल विकास उपसमिति बनाउनुपर्छ भनेर भनेको छ। हो, त्यो कुराहरू चाहिँ मुख्य गरौँ हामी है त। ल, अब स्थानीय तह र समुदायको साझेदारीमा प्रत्येक वडामा हेर्नुहोस् है, प्रत्येक वडामा के गर्ने, यसको मुख्य मुख्य कुराकानी गर्छु म। प्रत्येक वडामा चाहिँ हामीले प्रारम्भिक बाल विकास के अरे बाल विकासका बालबालिकाहरूलाई के गर्नुपर्छ, वडा टोलहरूमा चाहिँ खेल्ने र मनोरञ्जन गर्ने सामग्री सहितको बाल उद्यान व्यवस्था गर्नुपर्छ भनेको छ। प्रत्येक वडामा वा टोलमा मनोरञ्जन र खेल्ने सामग्री सहितको मुख्य मुख्य व्यवस्था है साथीहरू, मनोरञ्जन र खेल्ने सामग्री सहितको बाल उद्यान व्यवस्था गर्ने, बाल उद्यानको व्यवस्था गर्ने, बाल उद्यानको व्यवस्था गर्ने। यो राष्ट्रिय शिक्षा नीतिको बाल विकाससँग सम्बन्धित नीति हो। अर्को बाल विकास सहजकर्ताको योग्यता, बाल विकास सहजकर्ताको योग्यता कक्षा 10 बनाउने है। बाल विकास सहजकर्ताको योग्यता कति बनाउने? माध्यमिक शिक्षा परीक्षा कक्षा 10 बनाउने, माध्यमिक शिक्षा परीक्षा या सी वा कक्षा 10, ब्राकेटमा कक्षा 10 लेख्नुहोस् त, कक्षा 10 बनाउने। बाल विकास कक्षाको शिक्षकहरूको योग्यता, जसलाई हामीले बाल विकास सहजकर्ता भन्छौँ, त्यस्तो शिक्षकको चाहिँ कक्षा 10 वा सोह्र सरह उत्तीर्ण गरेको मान्छे बाल विकास शिक्षाको त्यो शिक्षक हुन पाउँछ हैन। अब साथीहरूलाई कस्तो हो बाल विकास शिक्षा भने त थाहा छ। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल विकास शिक्षा भनेर त पाठ्यक्रममा पनि पढ्नु भएको छ। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई हैन 1 वर्षे प्रारम्भिक बाल विकास तथा शिक्षा, प्रारम्भिक बाल विकास तथा शिक्षा। ल, यो कुराकानी त छँदै नै छ। अब बाल विकासको के गर्नुपर्छ? नक्साङ्कन गर्नुपर्छ। बाल विकासको नक्साङ्कन गर्नुपर्छ हो है। नक्साङ्कन, काहीँ बाल विकासै बाल विकास भए, काहीँ चाहिँ बाल विकास भएनन्, होइन त? हो। अब राष्ट्रिय शिक्षा परिषद भन्ने केन्द्रीय स्तरमा हुन्छ, त्यसको अन्डरमा रहने गरी, त्यसको मातहतमा रहने गरी राष्ट्रिय शिक्षा परिषद अन्तर्गत चाहिँ एउटा के गर्नुपर्छ, एउटा समन्वय समिति बनाउनुपर्छ। त्यो चाहिँ सङ्घीय स्तरमा शिक्षा सम्बन्धी यो के अरे जुन बाल विकास सम्बन्धी नीति मापदण्डहरू निर्धारण गर्न, समन्वय गर्न चाहिँ एउटा राष्ट्रिय स्तरमा राष्ट्रिय शिक्षा परिषद अन्तर्गत राष्ट्रिय शिक्षा परिषद भन्ने त्यही सदस्य राष्ट्रिय स्तरमा हुन्छ। यो अन्तर्गत चाहिँ के बनाउनुपर्छ अरे हाम्रो समन्वय समिति, प्रारम्भिक बाल विकास समन्वय समिति बनाउनुपर्छ। राष्ट्रिय शिक्षा परिषद अन्तर्गत प्रारम्भिक बाल विकास, यो कसले भनेको? राष्ट्रिय शिक्षा नीतिले भनेको। प्रारम्भिक बाल विकास समन्वय समिति, समन्वय समिति गठन गर्नुपर्छ। समन्वय समिति गठन गर्नुपर्छ। के का लागि गठन गर्ने भन्दा मापदण्ड निर्धारणका लागि, नीति मापदण्ड निर्धारण र समन्वय गर्न, यस्तो गर्नका लागि राष्ट्रिय स्तरमा के गर्ने, राष्ट्रिय शिक्षा परिषद अन्तर्गत प्रारम्भिक बाल विकास समन्वय समिति बनाउने। अर्को कुरा छ स्थानीय तहमा पनि बनाउने। स्थानीय तहमा शिक्षा समिति मातहत, हैन, शिक्षा समिति भनेको गाउँ वा नगर शिक्षा समिति, शिक्षा समिति मातहत रहने गरी बाल विकास उपसमिति, प्रारम्भिक बाल विकास उपसमिति बनाउने, प्रारम्भिक बाल विकास उपसमिति गठन गर्ने। ल, प्रारम्भिक बाल विकास के गर्ने साथीहरू? उपसमिति गठन गर्ने। यहाँसम्म केही कन्फ्युजन छ? यस्तो कुरा सोध्न सक्छ साथीहरूलाई, हैन? ल हेर्नुहोस् त, बाल विकाससँग सम्बन्धित नीतिहरू के रहेछन् त, राष्ट्रिय शिक्षा नीतिले भनेको व्यवस्था के रहेछ त भनेर सोध्यो भने हामीलाई बाल उद्यानको व्यवस्था गर्ने रहेछ, हैन? वडा वडा टोल टोलमा बाल विकास हो के अरे बाल उद्यान केन्द्र व्यवस्थापन गर्ने रहेछ। अब बाल विकास सहज गर्दाको योग्यता माध्यमिक शिक्षा वा सोसर, जसलाई हामीले कक्षा 10 भनेर भन्छौँ, हैन, कक्षा 10 त्यस्तो व्यवस्था मिलाउनै पर्ने रहेछ। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल विकास तथा शिक्षा दिने रहेछ। बालबालिका के अरे बाल विकासको नक्साङ्कन गर्ने, समायोजन गर्ने, समायोजन यदि दुईवटा विद्यालय गाभ्नु पर्ने छ भने त्यस्ता विद्यालयहरू समायोजन गर्ने, नक्साङ्कन गर्ने, राष्ट्रिय शिक्षा परिषद अन्तर्गत प्रारम्भिक बाल विकास समन्वय समिति गठन गर्ने र स्थानीय तहमा शिक्षा समिति मातहतमा चाहिँ एउटा प्रारम्भिक बाल विकास उपसमिति गठन गर्ने भनेर बाल विकाससँग सम्बन्धित कुराकानी हो। अब आधारभूत शिक्षासँग सम्बन्धित हेरौँ है त। आधारभूत शिक्षासँग सम्बन्धित कुराकानी हेरौँ। आधारभूत शिक्षालाई त अनिवार्य तथा निशुल्क शिक्षा भनेर भनेको छ। आधारभूत शिक्षा त के हो? अनिवार्य तथा निशुल्क हो। यसमा त साथीहरूलाई कण्ठै छ। आधारभूत शिक्षामा त पहुँच पनि हो, अझै आधारभूत शिक्षामा त अनिवार्य निशुल्क पहुँच हो है। आधारभूत शिक्षा त के हो? अनिवार्य पनि हो, अनिवार्य तथा निशुल्क शिक्षाको पहुँच हो। निशुल्क शिक्षाको पहुँच अनिवार्य पनि हो, निशुल्क पनि हो। निशुल्क शिक्षाको पहुँच यो त छँदैछ, निशुल्क शिक्षामा पहुँच त छँदैछ। तर त्यसका लागि हामीले के गर्नुपर्छ? शैक्षिक सत्रको सुरुमा भर्ना अभियान सञ्चालन गर्ने भनेको छ। शैक्षिक सत्रको सुरुमा विद्यार्थी भर्ना अभियान के हो साथीहरू? विद्यार्थी भर्ना अभियान। आधारभूत शिक्षासँग सम्बन्धित नीतिमा के उल्लेख गरिएको छ भनेर साथीहरूलाई सोध्न सक्छ। विद्यार्थी भर्ना अभियान। अनिवार्य तथा निशुल्क शिक्षामा आधारभूत शिक्षा अनिवार्य तथा निशुल्क शिक्षा, आधारभूत शिक्षा अनिवार्य तथा निशुल्क शिक्षा।
अर्को शैक्षिक सत्रको सुरुमा कसले भर्ना अभियान सञ्चालन गर्नुपर्छ थाहा छ? एउटा विद्यालयले भर्ना अभियान, एउटा स्थानीय तहले भर्ना अभियान है, त्यसो गर्नुपर्छ। अब आधारभूत शिक्षा भनेको आधा घन्टाको दूरीमा भन्दा बढी हिँड्नु नपर्ने गरी विद्यार्थीले प्राप्त गर्नुपर्छ। आधारभूत तहका बालबालिकाले आधा घन्टाको दूरीभन्दा हिँड्नु नपर्ने गरी, यो महत्त्वपूर्ण कुरा हो आधा घन्टा भन्ने कुरा। यसलाई अलिकति हाइलाइट गर्नुहोस् है। आधा घन्टा भन्दा बढी हिँड्नु नपर्ने गरी के गर्ने छ? विद्यालयको नक्साङ्कन र समायोजन गर्ने। विद्यालयको नक्साङ्कन, समायोजन र मिलान गर्ने। कुरो हुन्छ नि, समायोजन मिलान भनेको थाहा छ? विद्यार्थीहरू आधा घन्टाभन्दा बढी हिँड्नु नपर्ने गरी आधारभूत शिक्षा पाउनुपर्छ भने हो। त्यहाँ माथि टाउको के छ हेडिङ हेर्नुहोस् त, आधारभूत शिक्षा भन्ने छ नि त। आधारभूत तह चाहिँ बालबालिकाहरूले आधा घन्टाको दूरीभन्दा हिँड्नु नपर्ने गरी पाउनुपर्छ। त्यसका लागि नक्साङ्कन गर्ने, समायोजन गर्ने र मिलान गर्ने। यदि आधा घन्टाभन्दा बढी दूरीमा रहेका र विद्यालय नै खोल्न नसकिने डाँडा काँडा हुन सक्छ नि भौगोलिक स्थितिले, अनेक अनेक कारणले, त्यस्ता बालबालिकालाई चाहिँ कुन व्यवस्था गरिनेछ? दुईटा कुराको व्यवस्था गर्नुपर्छ। एउटा आवासको व्यवस्था, एउटा यातायातको व्यवस्था, दुईटा व्यवस्था गरिनेछ भनेर भनिएको छ। यदि आधा घन्टामा विद्यालय खोल्न नसकिने अवस्थामा आधा घन्टाको दूरीमा दूरीभन्दा बढी भएमा, क्वेसन सोधेको छ यसबाट, बढी भएमा वा विद्यालय खोल्न सम्भव नभएमा, विद्यालय खोल्न सम्भव नभएमा, खोल्न सम्भव नभएमा दुईवटा व्यवस्था गरिनेछ। दुईवटा व्यवस्था अहिले हाइलाइट हेर्नुहोस्। एउटा आवास तथा यातायातको सुविधा, यातायातको सुविधा विस्तार गर्दै लैनेछ। नीति भने त यसो गर्दै लाने भन्ने हो। नीति भने त एउटा मार्गदर्शक मात्रै हो, हुन पनि सक्छ नहुन पनि सक्छ है त। यस्तो व्यवस्था गरिएको छ। अर्को कुरा आधारभूत तहका बालबालिकाहरूको चाहिँ के गरेको छ भने स्थानीय तहले विद्यालय सेवा क्षेत्र भनेर तोकिदिनुपर्छ। विद्यालय सेवा क्षेत्र, विद्यालय सेवा क्षेत्र जसलाई हामीले के भन्छौँ, स्कुल जोन भनेर भन्छौँ। स्थानीय तहले के गरिदिनुपर्छ? स्थानीय तहले विद्यालय सेवा क्षेत्र भनेर स्कुल जोन भनेर तोकिदिने र त्यसै अनुसार व्यवस्था गर्ने है। कठिन अवस्थामा रहेका बालबालिका के अरे अभिभावकका छोराछोरीलाई समेत अवसर दिनुपर्छ भनेर भनेको छ हैन, यस्तो भनेको छ। एउटा अर्को कुराकानी छ, शिक्षाको माध्यमको कुराकानी छ। शिक्षाको माध्यम कस्तो हुनेछ? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षाको माध्यममा कस्तो व्यवस्था गर्दै लगिनेछ भन्ने कुरा उल्लेख गरिएको छ भनेर साथीहरूलाई सोध्न सक्छ। एउटा नेपाली, अङ्ग्रेजी, दुवै र बहुभाषिक हैन, मातृभाषामा आधारित बहुभाषिक शिक्षा, नेपाली र अङ्ग्रेजी भाषालाई शिक्षणको माध्यम भाषा बनाइनेछ। यो कुरा साथीहरूलाई महत्त्वपूर्ण हो। के रे? मातृभाषामा आधारित के हुन्छ? मातृभाषामा आधारित बहुभाषिक शिक्षा, बहुभाषिक र मातृभाषिक र अरू समेत भनेको बहुभाषिक शिक्षा भनिरहनु परेन, बहुभाषिक नेपाली र अङ्ग्रेजी भाषा, नेपाली र अङ्ग्रेजी भाषा चाहिँ शिक्षाको माध्यम भाषा। यो आधारभूत शिक्षाको कुराकानी गरिरहेछौँ नि हामी। शिक्षाको माध्यम भाषा, शिक्षाको माध्यम भाषा चाहिँ के के हुनेछ भनेर भन्यो भने हामीलाई बहुभाषिक मातृभाषामा आधारित एउटा बहुभाषिक हैन, बहुभाषिक शिक्षा, अर्को नेपाली र अङ्ग्रेजी भाषालाई शिक्षणको माध्यम बनाइनेछ।
शिक्षणको माध्यम बनाइनेछ भनेर भनेको छ, हैन। ल, पढाइको माध्यम के हुनेछ आधारभूत तहमा भनेर भन्यो भने यस्तो बनाइनेछ भनेर भनेको छ। अब दुईवटा विषय साथीहरूले सम्झाउनुपर्छ, एउटा गणित र एउटा विज्ञान विषयलाई अङ्ग्रेजी भाषामा समेत शिक्षण गर्न सकिनेछ है। विज्ञान र गणितलाई अङ्ग्रेजी भाषामा समेत गर्न सकिनेछ। यो दुईटा कुरा सम्झाउनुपर्छ। कुन कुन विषयमा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन कुन विषयलाई के गरिनेछ, अङ्ग्रेजी भाषामा समेत शिक्षण गर्न सकिनेछ भनेर सोध्यो भने गणित र विज्ञानलाई अङ्ग्रेजी भाषामा समेत शिक्षण गर्न सकिनेछ है त। ल, यहाँसम्म केही कुराकानी छैन है। विशेष गरी पाठ्यक्रम पाठ्य सामग्री बनाउँदाखेरि पनि मातृभाषालाई स्थान दिनुपर्छ भन्ने कुरा पनि रहेको छ हैन। विद्यालयमा चाहिँ पाठ्यक्रम पाठ्य सामग्री बनाउँदाखेरि मातृभाषालाई समेत के गर्नुपर्छ, स्थान दिइनेछ भन्ने कुरा रहेको छ। ल, यहाँसम्मको कुराकानी हामीले केमा हेरेको त, यो आधारभूत शिक्षाभित्र हेरेको। आधारभूत शिक्षामा के के कुरा लेखिएको छ हैन, राष्ट्रिय शिक्षा नीति 2076 मा आधारभूत शिक्षा सम्बन्धी के के व्यवस्था छ भनेर भन्यो भने अनिवार्य तथा निःशुल्क शिक्षाको पहुँच, शैक्षिक सत्रको सुरुमा विद्यार्थी भर्ना अभियान हैन, विद्यालय स्कुल विद्यालय क्षेत्र स्कुल जोन, स्थानीय तहले चाहिँ स्कुल जोनको अवधारणा ल्याइनेछ, स्कुल जोन हो, आधा घन्टाको दूरीभन्दा बढी हिँड्नु नपर्ने गरी विद्यालय खोल्न, त्यस्ता चाहिँ खोल्नुपर्ने, नक्साङ्कन गर्नुपर्ने, समायोजन गर्नुपर्ने। यदि त्यस्तो नभएमा सम्भव नभएमा चाहिँ के गर्ने त, आवास र यातायातको सुविधा उपलब्ध गराउनु पर्ने, त्यस्तो व्यवस्था राष्ट्रिय शिक्षा नीति 2076 को नीतिभित्र, कार्यनीतिभित्र रहेको छ। र मातृभाषामा आधारित बहुभाषिक शिक्षा हैन, अनि नेपाली र अङ्ग्रेजी शिक्षाको माध्यम भाषा र विज्ञान र गणितलाई केमा समेत चाहिँ अध्ययन गर्न सकिने, अङ्ग्रेजी भाषामा समेत अध्यापन गर्न सकिने, माध्यम भाषा बनाउन सक्ने भन्ने व्यवस्था रहेको छ। यो चाहिँ हामीले आधारभूत शिक्षाभित्र हेरेको। अब माध्यमिक शिक्षामा जाउँ। माध्यमिक शिक्षा भनेको त कक्षा 9-12 हो, हो कि नि साथीहरू? कक्षा 9 देखि 12 सम्म माध्यमिक शिक्षा हो। अब अहिले चाहिँ के गर्नुपर्छ त भन्दा हाल सञ्चालनमा रहेको 0+2, 0+2 भनेको थाहा छ, 0+2 कार्यक्रम गर्ने सञ्चालन गर्ने विद्यालयहरू छन् नि, त्यस्ता विद्यालयहरूलाई चाहिँ एउटा निश्चित अवधि दिएर कि माध्यमिक शिक्षा 9-12 चलाउनु पर्यो कि आधारभूत सहित कक्षा 1-12 चलाउनु पर्यो भनेर कि उच्च शिक्षा मात्रै सञ्चालन गर्नु पर्यो भन्ने व्यवस्था गर्नुपर्छ भन्ने छ है। 0 जोड विद्यालयलाई 0+2, यसलाई 0 जोड 2 भन्छन्। यसलाई चाहिँ के भन्छन् साथीहरू? 0 जोड 2 यस्ता खालका चाहिँ शिक्षण संस्थालाई 0 जोड 2 भनेको चाहिँ 11-12 मात्रै चलेको के, कलेजहरूले 11-12 मात्रै चलाउने, 9-10 नचलाउने भन्ने सिस्टम छ नि, हो त्यस्तो विद्यालयहरू 0+2 भनेको 0 जोड 2 शैक्षिक संस्थालाई के गर्नुपर्छ, निश्चित समयावधि दिई यति वर्षभित्र गर भनेर के निश्चित समयावधि दिई, समयावधि है, समयावधि दिई के गर्नुपर्छ, तिनवटा अप्सन भयो कि माध्यमिक शिक्षा 9-12, 12 9 देखि 12 सम्म चलाउनु पर्यो, त्यस्ताले 9-12 विद्यालयसँग जोड्नु पर्यो कि माध्यमिक शिक्षा 9-12 कि आधारभूत सहित माध्यमिक, आधारभूत सहित माध्यमिक कि उच्च शिक्षा मात्रै चलाउनु पर्यो, 11-12 छोडिदिनु पर्यो। तिनवटा अप्सन, उच्च शिक्षा मात्र हो। कतिवटा अप्सन भयो उनीहरूलाई? तिनवटा अप्सन भयो। एउटा माध्यमिक शिक्षा 9-10, 9-12, 9-12, 9 देखि 12 सम्म, उसले 11-12 चलाएपछि 9 देखि चलाउनु पर्यो। त्यस्ता विद्यालयहरू आधारभूत सहित माध्यमिक, त्यो भनेको चाहिँ कक्षा 1 देखि 12, कक्षा 1 देखि 12 आधारभूत सहित माध्यमिक भयो कि उच्च शिक्षा मात्रै कार्यक्रम सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाउने, यस्तो मात्रै कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाउने, सञ्चालन गर्ने व्यवस्था मिलाउने भन्ने कुरा रहेको छ। ल, क्लियर हुनुहुन्छ यसमा? ल, कोही साथीहरूले बुझ्नु भएको छ भने लेख्नु होला त, लेख्नुहोस् त साथीहरू, लेख्नुहुन्छ नि? अब माध्यमिक विद्यालयहरू भनेको चाहिँ अलिकति विशिष्टीकृत माध्यमिक विद्यालयहरू खोल्नलाई व्यवस्थापन गर्नुपर्छ भनेर भनेको छ। विभिन्न विधाका विशिष्टीकृत माध्यमिक विद्यालय, विशिष्टीकृत माध्यमिक विद्यालय भनेका कस्ता? विभिन्न विधाका विशिष्टीकृत माध्यमिक विद्यालय, माध्यमिक विद्यालयमा पनि विशिष्टीकृत माध्यमिक विद्यालय। कस्ता खालका माध्यमिक विद्यालयलाई विशिष्टीकृत माध्यमिक विद्यालय भनिन्छ त? यो चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 ले उल्लेख गरेको। अब विज्ञान सञ्चालन गर्ने, हैन, खेलकुदको सञ्चालन गर्ने, आयुर्वेद जडीबुटीको, नेपालको त आयुर्वेद जडीबुटीको क्षेत्रमा त राम्रो छ नि त, त्यस्ता खालका विद्यालयहरू, माध्यमिक विद्यालयहरू स्थापना गर्ने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने भनेर भनेको छ। कस्ता खालका रे साथीहरू? एउटा विज्ञानसँग सम्बन्धित, एउटा सङ्गीतसँग सम्बन्धित, सङ्गीत, अर्को खेलकुद, अर्को चाहिँ आयुर्वेद र अर्को चाहिँ जडीबुटी, अर्को चाहिँ जडीबुटी। हेर्नु है त, यस्ता खालका माध्यमिक विद्यालयहरू विशिष्टीकृत माध्यमिक विद्यालय भनिन्छ। त्यस्ता खालका माध्यमिक विद्यालयहरू स्थापना गर्ने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, यस्तो मिलाइनेछ भनेको छ। सञ्चालन र व्यवस्थापन गर्ने बन्दोबस्त मिलाइनेछ भनेर राष्ट्रिय शिक्षा नीतिले भनेको छ। हामीले भनेको होइन, हामीले भने हो त होइन है। र माध्यमिक शिक्षा भनेको निःशुल्क माध्यमिक शिक्षा हो। हाम्रो चाहिँ यो चाहिँ कसले भन्छ? संविधानले पनि भनेको छ, माध्यमिक शिक्षा भनेको निःशुल्क हो। माध्यमिक शिक्षा भनेको गुणस्तरीय निःशुल्क हो। यसले गुणस्तरीयसँग जोड्छ, गुणस्तरीय र निःशुल्क। माध्यमिक शिक्षा भनेको गुणस्तरीय निःशुल्क शिक्षा माध्यमिक शिक्षा हो भनेर भनेको छ। अब यसले माध्यम भाषा के भन्छ ल भन्नुहोस् त? शिक्षाको माध्यम भाषा माध्यमिक तहमा के हो? अङ्ग्रेजी वा नेपाली वा दुवै भाषा। शिक्षाको माध्यम भाषा अङ्ग्रेजी, नेपाली वा दुवै भाषा हो, हैन? त्यो साथीहरू बुझ्नु पर्यो। माध्यम भाषा के हो? माध्यम भाषा शिक्षा, माध्यमिक शिक्षामा माध्यम भाषा के हो? अब यो त हाम्रो शिक्षा ऐन 2028 ले पनि भनेको छ, नेपाली भाषा विद्यालय शिक्षाको भाषा भनेको नेपाली, अङ्ग्रेजी वा दुवै भाषालाई शिक्षाको माध्यम भाषाको रूपमा व्यवस्था गरिएको छ। अब माध्यमिक शिक्षा भने त यहाँ हाम्रो चाहिँ अहिले प्राविधिक शिक्षा पनि जोडिएको छ, साथीहरूलाई थाहा छ। कक्षा 9 र 10 मा स्वैच्छिक रूपमा व्यावसायिक शिक्षा लिन पाउने व्यवस्था गरिएको छ र कक्षा 10 पुरा गरेपछि पनि प्राविधिक व्यावसायिक शिक्षाको कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था गरिनेछ भनेर भनेको छ, हैन? माध्यमिक शिक्षा अन्तर्गत कक्षा 9 र 10 मा, कक्षा 9 र 10 मा ऐच्छिक विषयका रूपमा व्यावसायिक शिक्षा, ऐच्छिक विषयका रूपमा व्यावसायिक शिक्षा यस्तो भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको छ। अनि त्यसै गरी 10 पुरा गरेपछि पनि के त प्राविधिक व्यावसायिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने। कक्षा 10 पुरा गरेपछि पनि प्राविधिक व्यावसायिक शिक्षाका कार्यक्रम सञ्चालन गर्ने। कक्षा 10 पुरा गरेपछि बल्ल 9 र 10 मा चाहिँ ऐच्छिक विषयका रूपमा व्यावसायिक शिक्षा र कक्षा 10 पुरा गरेपछि चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षाका कार्यक्रम। ल, माध्यमिक शिक्षा निःशुल्क रहेछ, प्राविधिक शिक्षाका कार्यक्रम रहेछ। यहाँ त केही छ त कुराकानी? ल भन्नुहोस् त साथीहरू, जिन्दगानीमा सजिलै छ यो विषय, यो विषयमा खासै कन्फ्युजन हुनु पर्दैन साथीहरू, हैन? ल, अब माध्यमिक शिक्षामा पनि विज्ञान प्रविधिलाई अलिकति सुविधा सम्पन्न बनाउनका लागि राष्ट्रिय विज्ञान विद्यालय सञ्चालन गर्ने।
अघि विशिष्टीकृत विद्यालय त भइहाल्यो, राष्ट्रिय विज्ञान विद्यालय है त, राष्ट्रिय विज्ञान विद्यालय सञ्चालन। यो विज्ञान प्रविधिको क्षेत्रमा राम्रो बनाउनका लागि राष्ट्रिय विज्ञान विद्यालय के गर्नुपर्छ? सञ्चालन गर्नुपर्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर राष्ट्रिय शिक्षा नीतिमा भनिएको छ। ल, माध्यमिक शिक्षासँग सम्बन्धित कुराकानी यही नै हो। ल, यहाँ केही कन्फ्युजन हुनुहुन्छ साथीहरू? हुनुहुन्छ भने साथीहरूले लेख्नु होला, हैन? लेखौँ ल। माध्यमिक शिक्षामा के गर्ने रहेछ समग्रमा हेर्नुहोस् त। माध्यमिक शिक्षामा 0+2 चलाउन भएन। 0+2 भएका शिक्षण संस्थालाई चाहिँ कि 9-12 चलाऊ, कि 1-12 चलाऊ, कि उच्च माध्यमिक शिक्षा मात्रै, उच्च शिक्षा मात्रै, माथिको ब्याचलर डिग्री मात्रै चलाऊ भनेर सञ्चालन गर्ने व्यवस्था मिलाउनुपर्छ केही निश्चित अवधि दिएर। विशिष्टीकृत माध्यमिक विद्यालयहरू विज्ञान, सङ्गीत, खेलकुद, आयुर्वेद, जडीबुटी जस्ता विद्यालयहरू सञ्चालन गर्नुपर्छ। माध्यमिक शिक्षामा गुणस्तरीय निःशुल्क शिक्षा हो। माध्यम भाषा नेपाली, अङ्ग्रेजी वा दुवै भाषा हो। कक्षा 9 र 10 मा ऐच्छिक विषयका रूपमा व्यावसायिक शिक्षा दिनुपर्छ र 10 पुरा गरेपछि त्यस्ता बालबालिकालाई प्राविधिक व्यावसायिक शिक्षा दिनुपर्छ र राष्ट्रिय विज्ञान विद्यालय माध्यमिक शिक्षामा लगाउनुपर्छ भनेर भनेको छ। यो चाहिँ हाम्रो अघि सिलसिला रूपमै आएको विषयवस्तु हो। ल, अब हाम्रो प्राविधिक तथा व्यावसायिक शिक्षासँग सम्बन्धित अलिकति कुराकानी गरौँ। प्राविधिक तथा व्यावसायिक शिक्षासँग सम्बन्धित, प्राविधिक तथा व्यावसायिक शिक्षासँग सम्बन्धित अलिकति कुराकानी गरौँ है त। ल, अब प्राविधिक तथा व्यावसायिक शिक्षासँग सम्बन्धित अलिकति कुराकानी गर्दाखेरि प्रत्येक स्थानीय तहमा प्राविधिक व्यावसायिक शिक्षा र संस्थाहरू स्थापना गर्ने भन्ने त नेपाल सरकारको नीति नै छ। त्यही नीति अन्तर्गत यसलाई राखिएको छ है। सबै स्थानीय तहमा प्राविधिक व्यावसायिक शिक्षा र सिप चलाउने भन्ने कुरा हो। सबै स्थानीय तहमा कहाँ अरे साथीहरू? सबै स्थानीय तहमा प्राविधिक व्यावसायिक सिपका कार्यक्रमहरू चलाउने, प्राविधिक तथा व्यावसायिक सिप, व्यावसायिक सिप यो त नेपाल सरकारको नीति नै हो। त्यही नीति राष्ट्रिय शिक्षा नीतिमा उल्लेख गरिएको छ हैन, त्यही नीति यसमा उल्लेख गरिएको छ। अब अहिले प्राविधिक शिक्षा चाहिँ के गर्ने भनेको छ यसले थाहा छ? प्राविधिक शिक्षाको सन्दर्भमा प्राविधिक तथा व्यावसायिक शिक्षामा चाहिँ डिप्लोमासम्मका कार्यक्रमहरू सञ्चालन गर्ने, प्राविधिक शिक्षालय तथा विद्यालयहरूमा डिप्लोमासम्मका कार्यक्रमहरू सञ्चालन गर्ने। एउटा प्राविधिक शिक्षालय, एउटा प्राविधिक शिक्षालय तथा विद्यालयहरूमा, विद्यालयमा यो भने बुझ्नुहुन्छ, डिप्लोमासम्मका कार्यक्रमहरू सञ्चालन गर्ने, डिप्लोमासम्मका कार्यक्रमहरू सञ्चालन गर्ने। अर्को कुरा के छ भने क्रेडिट ट्रान्सफर र क्रेडिट ब्याङ्क। प्राविधिक व्यावसायिक शिक्षामा चाहिँ क्रेडिट ट्रान्सफर भनेको चाहिँ उसले कति क्रेडिट our पढिसकेको छ, त्यो क्रेडिट our चाहिँ अर्को तहमा जाँदाखेरि पनि, अर्को शिक्षालयमा जाँदाखेरि पनि त्यो कुराहरू चाहिँ जोडिने र क्रेडिट ब्याङ्किङको अवधारणा लागू गर्ने। दुईवटा कुरा, एउटा क्रेडिट ट्रान्सफर, क्रेडिट आवरको कुराकानी भने त हो नि यो, कति उसले पाठे घन्टा पढिसक्यो भन्ने कुराकानी र त्यो ब्याङ्किङ भएर बस्ने र अर्को क्षेत्रमा जाने, त्यसलाई भन्छन् क्रेडिट ट्रान्सफर र क्रेडिट ब्याङ्किङ। त्यसको अवधारणा लागू गर्ने। क्रेडिट ट्रान्सफर, प्राविधिक व्यावसायिक शिक्षामा क्रेडिट ट्रान्सफर र क्रेडिट ब्याङ्किङ। क्रेडिट आवरसँग सम्बन्धित यो क्रेडिट ब्याङ्किङ भने चाहिँ ब्याङ्कमा पैसा जम्मा गरे भने होइन है। क्रेडिट ब्याङ्किङको अवधारणा, ब्याङ्किङ भनेको चाहिँ जम्मा गर्ने त हो नि, ब्याङ्किङको अवधारणा लागू गर्ने, ब्याङ्किङको अवधारणा ल्याउने भनेर भने हो। ल, प्राविधिक व्यावसायिक शिक्षासँग के कस्तो कुराकानी रहेछ भन्दा यस्तो कुराकानी रहेछ। र प्रशिक्षकहरूले पनि के गर्नुपर्ने, प्रशिक्षण अनुमति पत्र लिनुपर्ने। प्राविधिक चाहिँ व्यावसायिक शिक्षामा प्रशिक्षकहरूले समेत के गर्नुपर्ने, प्रशिक्षकहरूले त्यहाँ प्रशिक्षक, सहायक प्रशिक्षक हुन्छ नि, प्रशिक्षकहरूले प्रशिक्षण अनुमति पत्र लिनुपर्ने प्रशिक्षण गर्नलाई। नत्र ल अहिले अध्यापन अनुमति पत्र भनेर भनिन्छ, शिक्षकको हकमा अध्यापन अनुमति पत्र आवश्यक पर्छ, प्रशिक्षकमा प्रशिक्षण अनुमति पत्र लिनुपर्ने।
प्रशिक्षण अनुमति पत्र लिनुपर्ने बन्दोबस्त मिलाउने, लिनुपर्ने व्यवस्था मिलाइने हो। अब व्यवस्था 100% लागू नै गर्ने भन्ने त होइन, बिस्तारै हैन, अवसर हेरेर लागू गर्ने भन्ने हो, हैन त। अब अहिले कार्यक्रम हेर्दाखेरि एउटा प्राविधिक व्यवसायिक के अरे प्राविधिक तथा व्यावसायिक तालिम परिषदबाट 3 वर्षे प्राविधिक डिप्लोमा छ, एउटा प्राविधिक धारतर्फको विभाग अन्तर्गत 9-12 को कार्यक्रम छ। त्यो दुईटैलाई एउटै ढाँचामा ल्याएर के गर्नुपर्छ, 3 वर्षको चाहिँ पाठ्यक्रम बनाउनुपर्छ भनेर भनेको छ। एउटा विभाग अन्तर्गत प्राविधिक धारमा 9-12 छ, प्राविधिक धारतर्फ 9-12 छ एउटा विभागको कार्यक्रम हो, प्राविधिक धारतर्फ 9-12, माध्यमिक तहमा 9-12 को कार्यक्रम छ यो प्राविधिक। र अर्को चाहिँ परिषदभित्र चाहिँ के छ त, परिषद अन्तर्गत 3 वर्षे डिप्लोमा छ, 3 वर्षे डिप्लोमा कार्यक्रम छ हो। यस्तो डिप्लोमा कार्यक्रमलाई चाहिँ के गर्नुपर्छ, एउटै ढाँचामा चाहिँ 3 वर्षे बनाइनुपर्छ, 3 वर्षे बनाइनेछ भनेर भनेको छ। प्राविधिक शिक्षासँग सम्बन्धित कुराकानी यति नै हो, हैन। ल, यस्तो व्यवस्था गरिनेछ। परीक्षा कहाँबाट गर्ने त? राष्ट्रिय परीक्षा बोर्डबाट गर्ने। प्राविधिक व्यावसायिक शिक्षाको परीक्षा कहाँबाट गर्ने भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डबाट परीक्षा गर्ने बन्दोबस्त मिलाइनेछ। यो चाहिँ परिषद अन्तर्गत यताउता होइन कि राष्ट्रिय परीक्षा बोर्डबाट लेख्नुहुन्छ, राष्ट्रिय परीक्षा बोर्डबाट परीक्षा सञ्चालन, राष्ट्रिय परीक्षा बोर्डबाट परीक्षा सञ्चालन, परीक्षा सञ्चालन। ल, राष्ट्रिय शिक्षा नीति 2076 हामी हेरिरहेको हो। राष्ट्रिय परीक्षा बोर्डबाट प्राविधिक व्यवसायिक शिक्षाका परीक्षा सञ्चालन गर्ने रहेछ। ल, अब सरसर्ती हेर्नुहुन्छ, प्राविधिक व्यवसायिक शिक्षासँग सम्बन्धित सबै स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक सिप विकासका कार्यक्रमहरू ल्याउने, प्राविधिक शिक्षालय तथा विद्यालयमा डिप्लोमासम्मका कार्यक्रमहरू सञ्चालन गर्ने, प्राविधिक व्यावसायिक सिपमा चाहिँ क्रेडिट ट्रान्सफर र क्रेडिट ब्याङ्किङको अवधारणा लागू गर्ने, प्रशिक्षकहरूलाई समेत प्रशिक्षण अनुमति पत्र लिनुपर्ने व्यवस्था गर्ने, प्राविधिक धारपत्र 9-12 र परिषद अन्तर्गत 3 वर्ष डिप्लोमालाई एउटै ढाँचामा ल्याएर, हैन, एउटै ढाँचामा ल्याएर के गर्ने त, के गर्ने रहेछ, समान स्तरको 3 वर्षे कार्यक्रम अथवा 3 वर्षे चाहिँ पाठ्यक्रमहरू निर्माण गर्ने, समान ढाँचामा ल्याउने, समान ढाँचामा ल्याउने यस्तो कार्यक्रमहरू ल्याउनेछ, हैन। इन्टर्नसिपका कार्यक्रमहरू, अन the जब ट्रेनिङका कार्यक्रमहरू, औद्योगिक सिप विकासका कार्यक्रमहरू लागू गर्ने भनेर त भनेको छ। ओके, ल, प्राविधिक व्यवसायिक शिक्षासँग सम्बन्धित। अब उच्च शिक्षासँग सम्बन्धित विषयवस्तु हामी हेर्छौँ। यहाँसम्मको कुराकानीमा साथीहरूलाई कुनै कन्फ्युजन छ? हामीले बाल विकासको कुराकानी गऱ्यौँ। बाल विकासमा के गर्ने रहेछ, बाल विकासमा के गर्ने रहेछ ल भन्नुहोस् त साथीहरू। बाल विकासमा के गर्ने भनेको थियो? बाल विकासमा चाहिँ हाम्रो के अरे बाल उद्यानको व्यवस्था गर्ने भनेको थियो। कक्षा 10 को योग्यता भएकालाई बाल विकास सहजकर्ता बनाउने भनेर भनेको थियो, हो कि होइन? आधारभूत शिक्षा निःशुल्क र अनिवार्य शिक्षा भनेको थियो। आधा घन्टाको दूरीभन्दा नबढ्ने गरी विद्यालयहरू नक्साङ्कन गर्ने, समायोजन गर्ने भनेको छ, होइन? अलिकति अहिले लेखेको कुरा हेर्नुहोस् त, हामीले लेखेको कुरा आधारभूत तहमा चाहिँ अब यदि विद्यार्थीहरूमा त्यो टाढा भयो भने, आधा घन्टाभन्दा बढी भयो भने आवास र यातायातको बन्दोबस्त गर्ने भनेको छ, होइन? अनि बहुभाषिक शिक्षा, मातृभाषाको माध्यमबाट शिक्षा, नेपाली र अङ्ग्रेजी माध्यमबाट शिक्षा, त्यो गणित र विज्ञानमा चाहिँ नेपाली र अङ्ग्रेजी माध्यमबाट गर्ने, नेपाली भाषा लगायत अरू भाषा अरू विषयहरू पनि मातृभाषाको माध्यमबाट गर्ने भनेर भनेको छ नि त। हो, त्यो कुराहरू जान्नुपर्छ साथीले। अब माध्यमिक शिक्षामा चाहिँ के छ त? माध्यमिक शिक्षामा चाहिँ विशिष्टीकृत विद्यालयहरू, जडीबुटी, संस्कृत चाहिँ हाम्रो विज्ञान, खेलकुद, होइन, त्यस्ता खालका चाहिँ विशिष्टीकृत माध्यमिक विद्यालयहरू, राष्ट्रिय विज्ञान विद्यालयहरू सञ्चालन गर्ने भनेर भनेको छ, होइन? त्यस्तो भनेको छ नि त। ल, ओके। अब त्यसो भए हामी उच्च शिक्षासँग सम्बन्धित प्राविधिक व्यावसायिक शिक्षामा त यही नै भयो, भर्खरै हामीले हेरेको कुराकानी भइ नै हाल्यो। ल, अब एउटा उच्च शिक्षासँग सम्बन्धित, अब हामी उच्च शिक्षामा पुगेका छौँ। उच्च शिक्षासँग सम्बन्धित है त, उच्च शिक्षासँग सम्बन्धित।
अब उच्च शिक्षा भनेको त ब्याचलर्स डिग्री हो, तपाईहरुलाई थाहा छ। अब यसमा चाहिँ के गर्नुपर्छ त भन्दा एउटा उच्च शिक्षा परिषद, विश्वविद्यालय तथा उच्च शिक्षा परिषद गठन गरिनेछ भनेर भनेको छ। त्यसको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने, त्यसको अध्यक्ष चाहिँ को हुने? प्रधानमन्त्री हुने। विश्वविद्यालय तथा उच्च शिक्षा परिषद गठन, विश्वविद्यालय तथा उच्च शिक्षा परिषद गठन गर्ने, विश्वविद्यालय तथा उच्च शिक्षा परिषद गठन गर्ने। यहाँ परिषद, फेरि परिषद आएपछि सीमाराम हुन्छ होइन, तर विश्वविद्यालयसँग सम्बन्धित भएर उच्च शिक्षा परिषद प्रधानमन्त्रीको अध्यक्षतामा गठन गर्ने। अब क्वेसन के भनेर आउन सक्छ साथीहरूलाई? प्रधानमन्त्रीको अध्यक्षतामा गठन गर्ने। साथीहरूलाई क्वेसन के भनेर आउँछ भने राष्ट्रिय शिक्षा नीति 2076 मा विश्वविद्यालय तथा उच्च शिक्षा परिषद कसको अध्यक्षतामा गठन गर्ने कुरा उल्लेख गरिएको छ भनेर आउन सक्छ हैन, त्यस्तो आउन सक्छ। त्यति बेला ट्याक्क प्रधानमन्त्रीको अध्यक्षतामा विश्वविद्यालय तथा उच्च शिक्षा परिषद गठन गर्ने कुरा उल्लेख गरिएको छ भनेर ठ्याक्क भन्नु पर्यो हामीले। त अब विश्वविद्यालय अनुदान आयोग भन्ने छ, 11 सदस्य। विश्वविद्यालयहरूलाई के गर्नका लागि त भन्नुहोस् त, यिनीहरूको चाहिँ राष्ट्रिय योग्यता परीक्षण गर्नका लागि हैन, उच्च शिक्षाको के अरे अनुगमन र नियमन गर्नका लागि हो, त्यस्ता कार्यमा विश्वविद्यालय अनुदान आयोगलाई परिचालन गर्नुपर्छ भनेर भनेको छ। विश्वविद्यालय अनुदान आयोगलाई केमा परिचालन गर्ने रे? विश्वविद्यालय अनुदान आयोग भन्ने छ नि त, विश्वविद्यालय अनुदान आयोग। साथीहरूले शैक्षिक सङ्गठनभित्र यसलाई हेर्नुभएको छ त्यहाँ विश्वविद्यालय अनुदान आयोग। अब विश्वविद्यालय अनुदान आयोगलाई चाहिँ कस्तो काममा परिचालन गर्ने त भन्दा चाहिँ यसले चाहिँ राष्ट्रिय योग्यता परीक्षण है, विश्वविद्यालय अन्तर्गतका जनशक्तिको राष्ट्रिय योग्यता परीक्षण गर्ने हैन, गुणस्तर भएको छ कि छैन भनेर क्युए प्राप्त गरेको छ कि छैन अथवा चाहिँ प्राप्त गर्न योग्य छ कि छैन भनेर हेर्ने है, त्यस्ता कामहरूमा विश्वविद्यालय अनुदान आयोगलाई लगाउनुपर्छ, परीक्षण गर्नुपर्छ। भनेपछि चाहिँ यसले विश्वविद्यालयको के हेर्ने रहेछ? विश्वविद्यालयको तीन चारवटा कुरा हेर्छ। एउटा गुणस्तर प्रत्यायन है, अर्को कुरा चाहिँ जनशक्तिको योग्यता परीक्षण, जनशक्तिको योग्यता परीक्षण, एउटा अनुगमन, अर्को नियमन हो, नियमन कार्यमा परिचालन गर्ने। यस्तो यस्तो काम गर्नुपर्छ विश्वविद्यालय अनुदान आयोगले हैन। के हेर्नुपर्छ? गुणस्तर भएको छ कि छैन हैन, गुणस्तर सुनिश्चित छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। त्यस्तो कुराहरू कसले हेर्नुपर्छ? विश्वविद्यालय अनुदान आयोगले हेर्नुपर्छ है भनेर भनेको छ। एउटा मानित विश्वविद्यालय, विश्वविद्यालय अन्तर्गत विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू तपाईहरुलाई थाहा छ हैन। अब अहिले चाहिँ अब हाम्रो नेपालमा चाहिँ पर्यटनको विशेष हैन महत्त्वको क्षेत्र पर्यटन भनेर हेरिन्छ। त्यसैले पर्यटनमा, उद्योगमा, खेलकुदमा, जडीबुटीमा विशिष्टीकृत माध्यमिक विद्यालयहरू पनि सञ्चालन गर्नुपर्छ भनेर भनेको थियो। त्यो त माध्यमिक शिक्षामा भनेकै कुराकानी हो। तर अहिले के भनेको छ त भन्दा पर्यटनमा, उद्योगमा, खेलकुदमा, जडीबुटीमा हैन त्यस्तो क्षेत्रमा पनि दक्ष जनशक्ति उत्पादन गर्नका लागि मानित विश्वविद्यालय स्थापना गर्ने भनेर अहिले राष्ट्रिय शिक्षा नीतिले उल्लेख गरेको कुरा हो। मानित विश्वविद्यालय है त, मानित विश्वविद्यालय। ल, अब कुन कुन क्षेत्रमा मानित विश्वविद्यालय स्थापना गर्ने त? मानित विश्वविद्यालय स्थापना गर्ने कुन कुन क्षेत्रमा त? हाम्रो देश नेपाल पर्यटनको क्षेत्रमा एकदमै राम्रो हो, पर्यटन हैन, पर्यटनको क्षेत्रमा एकदमै राम्रो हो। उद्योगको क्षेत्रमा एकदमै राम्रो रहेको छ। जडीबुटीको क्षेत्रमा त राम्रो छँदैछ। अब खेलकुदलाई समेत प्रोत्साहन गर्नुपर्छ भनेर खेलकुद र जडीबुटी। ल, जिन्दगानीमा यो चार प्रकारका जनशक्ति तयार गर्नका लागि मानित विश्वविद्यालय स्थापना गर्ने, मानित विश्वविद्यालय के गर्ने? स्थापना गर्ने भनेर कहाँ भनिएको छ भनेर सोध्यो भने केमा भनिएको छ? राष्ट्रिय शिक्षा नीति 2076 मा भनिएको छ। राष्ट्रिय शिक्षा नीतिले यो गरेको रहेछ भनेर भनेको छ है। ल, अब उच्च शिक्षाका जनशक्ति अलिकति नवप्रवर्तनात्मक हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर भनेको छ। यस्तो विद्यालय मानित विश्वविद्यालय स्थापना गर्ने है। के गर्ने मानित विश्वविद्यालय भन्नुभएको छ? मानित विश्वविद्यालय स्थापना गर्ने हैन। यस्ता यस्ता मानित विश्वविद्यालय स्थापना गर्ने, यस्ता खालका जनशक्ति तयार गर्न मानित विश्वविद्यालय स्थापना गर्ने। र उच्च शिक्षाको अभिन्न अङ्ग भनेको, उच्च शिक्षाको अभिन्न अङ्ग भनेको चाहिँ दुईटा कुरा हो। उच्च शिक्षाको अभिन्न अङ्ग, उच्च शिक्षाको अभिन्न अङ्ग भनेको साथीहरू दुईटा कुरा हो। एउटा कुरा अनुसन्धान, एउटा कुरा अनुसन्धान हो उच्च शिक्षाको अभिन्न अङ्ग भनेको। अर्को कुरा भनेको नवप्रवर्तनात्मक हो। उच्च शिक्षाको अभिन्न अङ्ग भनेको दुईटा कुरा हो, अनुसन्धान र नवप्रवर्तनात्मकलाई उच्च शिक्षाको अभिन्न अङ्ग बनाइनेछ, अभिन्न अङ्गको रूपमा विकास गरिनेछ। उच्च शिक्षा भनेको त अनुसन्धान गर्नु पर्यो नि त उच्च शिक्षामा त, हैन भनेर भनेको छ। अब प्रत्येक प्रदेशमा आयुर्वेद कलेज खोल्ने, प्रत्येक प्रदेशमा आयुर्वेद कलेज खोल्ने र सङ्घीय स्तरमा एउटा आयुर्वेद विश्वविद्यालय स्थापना गर्ने भनेको छ। आयुर्वेद विश्वविद्यालय जडीबुटीको सन्दर्भमा त मानित विश्वविद्यालय भइहाल्यो। आयुर्वेद सन्दर्भमा प्रत्येक प्रदेशमा आयुर्वेद कलेज र सङ्घीय स्तरमा के गर्ने? आयुर्वेद विश्वविद्यालय स्थापना गर्ने। अब क्वेसन सोध्न सक्छ साथीहरूलाई, के भनेर सोध्न सक्छ भने राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कस्तो विश्वविद्यालय स्थापना गर्ने उद्देश्य के अरे नीति रहेको छ भनेर सोध्यो भने आयुर्वेद विश्वविद्यालय भन्नु पऱ्यो। विश्वविद्यालयको क्षेत्रमा चाहिँ है के प्रत्येक प्रदेशमा आयुर्वेद कलेज र आयुर्वेद विश्वविद्यालय स्थापना गर्ने, आयुर्वेद विश्वविद्यालय स्थापना गर्ने। यो नीति कहाँ रहेको छ? राष्ट्रिय शिक्षा नीति 2076। के पढिरहेछौँ हामी भर्खरै जोइन भएका साथीहरू? हामी राष्ट्रिय शिक्षा नीतिभित्र त्यसले गरेका नीतिहरू के कस्ता व्यवस्थाहरू रहेका छन् भन्ने कुरा रहेको छ हैन। उच्च हिमाली क्षेत्रमा पर्वतीय अध्ययन केन्द्रको रूपमा स्थापना गर्ने। उच्च हिमाली क्षेत्रलाई चाहिँ के गर्ने त? पर्वतीय पर्वतमालाहरूको अध्ययन गर्ने अध्ययन केन्द्र, पर्वतीय अध्ययन केन्द्र। अर्को कुरा पर्वतीय अध्ययन केन्द्र, यो उच्च शिक्षासँग सम्बन्धित कुरा हो। पर्वतीय अध्ययन केन्द्र, पर्वतीय अध्ययन केन्द्र चाहिँ कुन हो त भन्दा उच्च हिमाली क्षेत्र। उच्च हिमाली क्षेत्र भनेको चाहिँ पर्वतीय अध्ययन केन्द्र हो। पर्वतीय अध्ययन केन्द्र भनेको उच्च हिमाली क्षेत्र। उच्च हिमाली क्षेत्रलाई पर्वतीय अध्ययन केन्द्रको रूपमा विकास गरिनेछ। ल, उच्च शिक्षासँग सम्बन्धित कुराकानी यही हो हैन। अब एउटा चाहिँ अनुसन्धान गर्नका लागि राष्ट्रिय अनुसन्धान परिषद गठन गरिनेछ भनेर पनि भनेको छ हैन। राष्ट्रिय अनुसन्धान परिषद, धेरै कुराकानी छ छन चाहिँ साथीहरू। राष्ट्रिय अनुसन्धान परिषद, राष्ट्रिय अनुसन्धान परिषद गठन। उच्च शिक्षालाई त अनुसन्धान र नवप्रवर्तनात्मकलाई चाहिँ हामीले के गर्ने भनेको छ? अभिन्न अङ्ग बनाउने भनेको छ। राष्ट्रिय अनुसन्धान परिषद, राष्ट्रिय अनुसन्धान परिषद के गरिनेछ? गठन गरिनेछ। नेपाल भनेको चाहिँ विशेष गरी मानविकी क्षेत्रमा हैन, मानविकी क्षेत्रमा, समाजशास्त्रको क्षेत्रमा र मानवशास्त्रको क्षेत्रमा एउटा उत्कृष्ट अध्ययन केन्द्र भनेको नेपाल हो। नेपाललाई चाहिँ त्यस्तो बनाउनुपर्छ, उत्कृष्ट अध्ययन केन्द्र। तीनटा विषयमा उत्कृष्ट अध्ययन केन्द्र, एउटा मानविकी, समाजशास्त्र र मानवशास्त्र है। उत्कृष्ट अध्ययन केन्द्र, नेपाललाई उत्कृष्ट अध्ययन केन्द्र, उत्कृष्ट अध्ययन केन्द्र, उत्कृष्ट अध्ययन केन्द्र। कुन कुन विषयमा? समाजशास्त्र, मानविकी, मानवशास्त्र।
यो शास्त्रको विद्यार्थीका लागि चाहिँ, यो शास्त्रका विद्यार्थीका लागि उत्कृष्ट अध्ययन केन्द्र भनेको नेपाल हो भनेर त्यस्तोको रूपमा हामीले के गर्दै लानुपर्छ, विकास गर्दै लैजानुपर्छ भनेर भनेको छ, हैन। एउटा शैक्षिक राम्रो खालको शैक्षिक केन्द्र हो नेपाल भनेर हामीले के गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर भनेको छ, हैन त। ल, कुरो बुझ्नु नि, यो केसँग सम्बन्धित रहेछ, हामीले समग्रमा केसँग सम्बन्धित विषयवस्तु यसमा हेऱ्यौँ त भन्दाखेरि यो चाहिँ उच्च शिक्षासँग सम्बन्धित विषयवस्तु हो। उच्च शिक्षा प्राप्त गरेपछि अब आजीवन सिकाइको कुरा छ, हैन, आजीवन सिकाइ। अब अर्को नेक्स्ट टपिकमा हामी के गर्छौँ त, आजीवन सिकाइ संस्कृति भन्ने थियो नि, आजीवन सिकाइ, आजीवन सिकाइ अघि नै हामीले उद्देश्यमै हेरिसकेका छौँ। आजीवन सिकाइ संस्कृति भन्ने, आजीवन सिकाइ संस्कृति चाहिँ कसरी प्राप्त गर्ने भनेर भनेको थियो साथीहरू। यस्तो माध्यमबाट प्राप्त गर्ने, एउटा अनौपचारिक शिक्षाको माध्यमबाट प्राप्त गर्ने, अर्को वैकल्पिक शिक्षाको माध्यमबाट प्राप्त गर्ने, वैकल्पिक शिक्षाको माध्यमबाट प्राप्त गर्ने, अर्को चाहिँ परम्परागत शिक्षाको माध्यमबाट प्राप्त गर्ने र खुल्ला शिक्षाको माध्यमबाट प्राप्त गर्ने भनेको थियो। खुल्ला शिक्षाको माध्यमबाट प्राप्त गर्ने भनेको थियो। यी चार प्रकारबाट चाहिँ आजीवन सिकाइ संस्कृति विकास गर्ने, यस्तो शिक्षा प्राप्त गरेर भनेको थियो। त्यसो भएदेखि प्रत्येक स्थानीय तहमा एउटा सार्वजनिक पुस्तकालय बनाउनुपर्छ र आधुनिक र सूचना प्रविधियुक्त बनाउनुपर्छ भनेर भनेको छ, हैन। त्यसलाई चाहिँ आधुनिक सूचना प्रविधिसँग जोड्नुपर्छ भनेर भनेको छ, हैन त। ल, त्यसो भएदेखि यसमा भएका नीतिहरू, यसमा भएका नीति तथा कार्यनीतिहरू भनौँ साथीहरू, प्रत्येक स्थानीय तहमा एउटा आधुनिक सूचना र सञ्चार प्रविधियुक्त पुस्तकालय, प्रत्येक स्थानीय तहमा, प्रत्येक स्थानीय तहमा के गर्ने रहेछ? पुस्तकालय, सामुदायिक पुस्तकालय। कस्तो पुस्तकालय? सामुदायिक पुस्तकालय, जुन सार्वजनिक स्तरमा सबैले प्रयोग गर्न सकिने। त्यसमा चाहिँ हामीले केसँग जोड्ने त? आधुनिक सूचना तथा सञ्चारसँग जोड्ने, आधुनिक सूचना तथा सञ्चारसँग जोड्ने गरी, आधुनिक सूचना तथा सञ्चारसँग जोड्ने गरी प्रत्येक स्थानीय तहमा के गर्ने रहेछ? पुस्तकालयहरू सञ्चालन गर्ने रहेछ, हैन। अब पुस्तकालयबाट स्थानीय तहका सबै वडाहरूमा चाहिँ के गर्ने त? स्याटेलाइट पुस्तकालय र घुम्ती पुस्तकालय। वडाहरूमा चाहिँ के गर्ने त? स्याटेलाइट पुस्तकालय र वडा स्तरमा घुम्ती पुस्तकालय। वडामा चाहिँ के गर्ने त? स्याटेलाइट र घुम्ती पुस्तकालय, घुम्ती पुस्तकालय। अब यो अहिले सबै स्थानीय, सबै चाहिँ नेपाललाई साक्षर मुलुक बनाउने भन्ने कुराकानी रहेको छ, जसलाई साक्षरता प्रवर्धन गर्न सामुदायिक सिकाइ केन्द्रले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले प्रत्येक वडामा सामुदायिक सिकाइ केन्द्र स्थापना गर्नुपर्छ भनेर भनेको छ है। प्रत्येक वडामा सामुदायिक सिकाइ केन्द्र, प्रत्येक वडामा सामुदायिक सिकाइ केन्द्र, सामुदायिक सिकाइ केन्द्र स्थापना। प्रत्येक वडामा के गर्ने? सामुदायिक सिकाइ केन्द्र स्थापना गर्ने। नेपाललाई साक्षर मुलुक बनाउने, नेपाललाई के बनाउने? साक्षर मुलुक बनाउने। नेपाललाई के बनाउने नीति लिएको छ अहिले राष्ट्रिय शिक्षा नीति 2076 मा? साक्षर मुलुक बनाउने। अब सबै विद्यालयमा, सबै शैक्षिक संस्थामा पुस्तकालय चाहिन्छ। सबै शैक्षिक संस्थामा पुस्तकालयहरू स्थापना गर्ने। ल, अब हाम्रो कुराकानी के हो भने नेपाललाई के मुलुक बनाउने? साक्षर मुलुक बनाउने, साक्षर मुलुक बनाउने, हैन। खुल्ला विद्यालय, खुल्ला विश्वविद्यालयको त कुराकानी छँदैछ, त्यसमा चाहिँ अनलाइन सामग्रीहरू विकास गर्ने कुराकानी छँदैछ। यस्ता खुल्ला शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्नका लागि छुट्टै शैक्षिक रेडियो र टेलिभिजन च्यानल सञ्चालन गर्ने है। रेडियो र टेलिभिजन च्यानल, खुल्ला शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्नका लागि छुट्टै रेडियो तथा टेलिभिजन च्यानल स्थापना गर्ने। ल, नीति त राम्रो छ नि त्यो जिन्दगानीमा, होइन? टेलिभिजन च्यानल स्थापना गर्ने। अर्को कुराकानी के छ भने परम्परागत शिक्षा भनेको गुरुकुल, गुम्बा, मद्रसा, गुरुकुल, गुम्बा, मद्रसा यस्तोको चाहिँ एउटा के गर्ने, बोर्ड गठन गर्ने के, बोर्ड, गुरुकुल शिक्षा बोर्ड, मद्रसा शिक्षा बोर्ड, गुम्बा शिक्षा बोर्ड भनेर गुरुकुल, गुम्बा, मद्रसा बोर्ड गठन गर्ने। ल, यो चाहिँ केसँग सम्बन्धित रहेछ त भन्दा यो चाहिँ केसँग सम्बन्धित छ? आजीवन सिकाइ संस्कृति, जुन हाम्रो अघि नै उद्देश्यमा पनि, नीतिगत उद्देश्यमा पनि आएको थियो, अनौपचारिक, वैकल्पिक, परम्परागत र खुल्ला शिक्षाका माध्यमबाट आजीवन सिकाइ संस्कृतिको विकास गर्ने भनेर भनेको थियो नि। नेपाललाई साक्षर मुलुक घोषणा गर्ने, नेपाललाई साक्षर मुलुक घोषणा गरेर यस्तो बनाउने भनेको थियो। प्रत्येक स्थानीय तहमा पुस्तकालय, प्रत्येक वडामा सेटेलाइट र घुम्ती पुस्तकालय, प्रत्येक वडामा सामुदायिक सिकाइ केन्द्र, नेपाललाई साक्षर मुलुक बनाउने, सबै शैक्षिक संस्थामा पुस्तकालय स्थापना गर्ने, छुट्टै रेडियो र टेलिभिजन च्यानल खोल्ने, गुरुकुल, गुम्बा, मद्रसाका लागि के के गर्ने रहेछ, बोर्ड गठन गर्ने भनेर भनेको छ। यहाँसम्मको विषयवस्तु आयो। अब हामी अपाङ्गता भएका बालबालिकाहरूका लागि के गर्ने त, हैन? हामी सातौँ नम्बरको नीतिसँग सम्बन्धित छौँ अहिले। अबको विषयवस्तु सातौँ नम्बरको विषयवस्तु छ, त्यो चाहिँ अपाङ्गता भएका बालबालिकाका लागि के गर्ने व्यवस्था राखिएको छ त? विशेष बालबालिकाका लागि भनौँ, त्यस्ता बालबालिका भनेका विशेष बालबालिका हुन्। अपाङ्गता भएका बालबालिकाका लागि कस्तो खालको नीति रहेको छ? अपाङ्गता भएका बालबालिकाका लागि, अपाङ्गता भएका बालबालिकाका लागि, ल त्यसलाई चाहिँ भन्छन् विशेष बालबालिका भनेर भनौँ न। विशेष बालबालिकाका लागि चाहिँ कस्तो खालको नीति रहेको छ भनेर सोध्यो भने अब जो बालबालिकाहरू अपाङ्गता भएका छन्, जो बालबालिकाहरू घरबाट विद्यालय आवत जावत गर्न सक्दैनन्, जो बालबालिकाहरू विद्यालय अध्ययन गर्न सक्दैनन्, त्यस्ता बालबालिकाका लागि के गर्ने व्यवस्था गरिएको छ भनेर सोध्न सक्छ। सोधेको क्वेसन हो। ल भन्नुहोस् त, कसले भन्न सक्नुहुन्छ? त्यस्ता बालबालिकाहरूलाई जो विद्यालय आवत जावत गर्न सक्दैनन्, जो बालबालिकाहरू अशक्त छन्, जो बालबालिकाहरू अपाङ्गता भएका छन्, त्यस्ता बालबालिकालाई चाहिँ के गर्ने नीति राष्ट्रिय शिक्षा नीति 2076 मा लेखिएको छ भनेर सोध्यो भने अब कोही त्यहाँनिर दिन सक्छ तपाईँलाई आवासको व्यवस्था गर्ने भन्न सक्छ, होइन, यातायातको बन्दोबस्त गर्ने भन्न सक्छ, अरू अनेक खालका अप्सनहरू तपाईँलाई दिन सक्छ। त्यति बेला हाम्रो राइट एन्सर के हुन्छ त भन्दा पाएक पर्ने स्थानमा उनीहरूको आवश्यकताको आधारमा छात्रावास सहितको विशेष विद्यालय सञ्चालन गर्ने है। त्यस्ता बालबालिकालाई, अपाङ्गता भएका बालबालिका जो विद्यालय आवत जावत गर्न सक्दैनन्, त्यस्ता बालबालिकाका लागि आवश्यकताको आधारमा है, कहाँ पाएक पर्ने स्थानमा आवश्यकताको आधारमा छात्रावास सहितको विशेष विद्यालय सञ्चालन गर्ने, विशेष विद्यालय सञ्चालन गरिनेछ। हो, यो कुरालाई हाइलाइट गर्नु होला। विशेष विद्यालय र छात्रावास, यो कुरालाई हाइलाइट गर्नु होला साथीहरू। यो कुरा अघि नैको आधारभूत शिक्षा र यसमा जुधेको जुधेन। त्यति बेला त्यहाँनिर आधारभूत शिक्षामा पहुँच भन्यो भने आधारभूत शिक्षामा चाहिँ त्यहाँनिर आवास र यातायात भनेको थियो। अहिले चाहिँ यो चाहिँ के हो, छात्रावास सहितको विशेष विद्यालय सञ्चालन गर्ने भनेको हैन। अब सकेसम्म घरमा नै अध्ययन गर्न सक्ने गरी हैन, बालबालिका चाहिँ घरबाट आवत जावत गर्न सकेनन् भन्यो भने त्यहीँ बसेरै अध्ययन गर्न सक्ने खालको आवासको व्यवस्था सहितको छात्रावास सहितको विशेष विद्यालय सञ्चालन गर्नुपर्छ भन्नु भनेको छ। अर्को, बालबालिकाहरूलाई समावेशी शिक्षा दिनुपर्छ। त्यो समावेशी शिक्षा भनेको के हो? समावेशी शिक्षा भनेको अपाङ्गता भएका बालबालिकाले पनि अन्य बालबालिकासँगै सिक्न पाउने व्यवस्थालाई समावेशी शिक्षा भन्छन्। त्यो चाहिँ सम्भव भएमा गर्ने हो, असम्भव नभएमा त के गर्नु होइन र? समावेशी शिक्षा भनेको चाहिँ अपाङ्गता भएका बालबालिकासँगै बालबालिकालाई अन्य बालबालिकासँगै राखेर सिक्ने व्यवस्था, अन्य बालबालिकासँगै राखेर सिक्ने व्यवस्था, अन्य बालबालिकासँगै राखेर सिक्ने व्यवस्था गर्नुपर्छ, जसलाई हामी के भन्छौँ? समावेशी शिक्षाको व्यवस्था गर्नुपर्छ। बालबालिकाहरूलाई चाहिँ पठन पाठनमा होस् वा मूल्याङ्कनको क्षेत्रमा होस्, अलिकति के गर्नुपर्छ? विशेष खालको अवसर प्रदान गर्नुपर्छ, सुधारात्मक सिकाइको बन्दोबस्त गर्नुपर्छ भनेर भनेको छ, हैन? सुधारात्मक शिक्षणको बन्दोबस्त गर्नुपर्छ, त्यो कुरा त भइहाल्यो। अब प्रधानाध्यापक नियुक्तिमा समावेशी शिक्षासँग सम्बन्धित व्यवस्था छ। प्रधानाध्यापक नियुक्तिमा महिलालाई विशेष प्राथमिकता दिनेछ। प्रधानाध्यापक नियुक्तिमा महिलालाई प्राथमिकता, महिलालाई के साथीहरू? प्राथमिकता दिनेछ, प्राथमिकता दिनेछ है। के भनेको छ? प्रधानाध्यापक नियुक्तिमा यो पनि समावेशी शिक्षासँग सम्बन्धित व्यवस्था हो, समावेशी शिक्षासँग सम्बन्धित व्यवस्था हो। यो पनि महिलालाई के गर्ने? प्रधानाध्यापक नियुक्ति गर्दाखेरि महिलालाई विशेष व्यवस्था गर्नुपर्छ भन्नु भनेको छ, हैन? कुरो बुझ्नु नि। ल, अब जुन विद्यार्थीहरूले विद्यालयमा छात्रवृत्ति प्राप्त गर्छन् ती विद्यार्थीहरूले निजी विद्यालयमा समेत उच्च शिक्षासम्म छात्रवृत्तिको अवसर, हैन, छात्रवृत्तिमा आरक्षण गर्नुपर्छ। आरक्षण भनेको चाहिँ छुट्याउनुपर्छ भनेर भनेको छ। आरक्षण, छात्रवृत्तिमा आरक्षण, छात्रवृत्तिमा आरक्षण, यो चाहिँ कहाँसम्म? उच्च शिक्षासम्म, उच्च शिक्षासम्म छात्रवृत्तिमा आरक्षण भन्ने कुराकानी रहेको छ। अब अपाङ्गता भएका बालबालिकालाई पाठ्य चाहिँ सामग्रीहरू, वैकल्पिक शिक्षण सामग्रीहरू, हैन, अपाङ्गता भएका बालबालिकाको अनुकूल व्यवस्था गर्नुपर्छ, हैन त? त्यस्तो व्यवस्था त भनेको छ। ल, अब हामी नेक्स्ट चाहिँ नीति कार्यनीतिसँग सम्बन्धित विषयवस्तुतिर जान्छौँ। सुशासन र शैक्षिक सुशासन कायम गर्ने भनेको थियो नि। अब शैक्षिक सुशासन कायम गर्नका लागि के कस्तो नीतिहरू, के कस्तो कार्यनीतिहरू राष्ट्रिय शिक्षा नीतिले उल्लेख गरेको छ? राष्ट्रिय शिक्षा नीतिले के कस्तो नीति र कार्यनीति उल्लेख गरेको छ शैक्षिक सुशासनसँग सम्बन्धित, शैक्षिक सुशासनसँग सम्बन्धित है त। शैक्षिक सुशासनसँग सम्बन्धित नीति र कार्यनीतिहरू कस्तो व्यवस्था गरेको छ? यसले के भन्छ भने शिक्षक सेवा आयोगको सिफारिसमा मात्रै स्थायी शिक्षक नियुक्ति गर्ने। हुन त त्यही नै भएको छ, स्थायी शिक्षक नियुक्ति गर्ने भनेको शिक्षक सेवा आयोगको सिफारिसमा मात्रै हो, हैन? त्यसैले शिक्षक सेवा आयोगको सिफारिसमा मात्रै शिक्षक नियुक्ति, एउटा कुरा साथीहरूले यो बुझ्नु पर्यो, शिक्षक सेवा आयोगको सिफारिसमा मात्रै, शिक्षक सेवा आयोगको सिफारिसमा मात्रै शिक्षक नियुक्ति, शिक्षक सेवा आयोगको सिफारिसमा मात्र शिक्षक नियुक्ति, शिक्षक सेवा आयोगको सिफारिसमा मात्रै स्थायी शिक्षक नियुक्ति गर्नुपर्छ। यो त यही नै भएको छ, हैन? अब अहिले चाहिँ के व्यवस्था छ भने श्रेणीगत बढुवा मात्रै छ। जस्तो तृतीय श्रेणीमा खुल्ला प्रतियोगिताबाट पदपूर्ति हुन्छ, त्यस पछाडि द्वितीय श्रेणी र प्रथम श्रेणीमा चाहिँ ऊ श्रेणी बढुवा हुन्छ। तर अब चाहिँ के गर्नुपर्छ भने उनीहरूको अनुभवका आधारमा, शैक्षिक योग्यताका आधारमा, कार्य गर्न सक्ने क्षमता, कार्यक्षमता, सक्षमताका आधारमा विद्यालयको माथिल्लो तह र श्रेणीसम्म बढुवा हुनुपर्छ। तहगत बढुवा के प्राविको मान्छे निमाविमा जान पाओस् बढुवा भएर, त्यस्तो गर्नुपर्छ भनेर भनेको छ है। माथिल्लो तह र श्रेणीगत बढुवा के सम्झाउनु पर्यो? माथिल्लो एउटा तहगत बढुवा र श्रेणीगत बढुवा, माथिल्लो तह र श्रेणीसम्म बढुवाको बन्दोबस्त मिलाउनु पर्छ। तर बढुवा गर्दा के कुरा हेर्नुपर्छ भन्दा सक्षमता, योग्यता, हैन, कार्य गर्ने शैली, कार्यक्षमता, शैक्षिक योग्यता, त्यस्तो कुरा हेरेर मात्रै विद्यालयको माथिल्लो तह र श्रेणीसम्म बढुवा गर्ने। अब उसको योग्यतै छैन, कार्यक्षमतै छैन, हैन, सक्षमतै छैन, अनुभवै छैन भने त बढुवा नगर्ने।
तर यस्ताका आधारमा माथिल्लो तह र श्रेणीसम्म मुख्य कुरा यहाँ जोड दिएको छ। यो अहिले तहगत बढुवा छैन, यो तहगत व्यवस्था चाहिँ गर्नुपर्छ है भनेर राष्ट्रिय शिक्षा नीतिले बोलेको छ। र अहिले विद्यालय कर्मचारीहरूले आवाज उठाइरहेको कुरा, विद्यालय कर्मचारीलाई पनि शिक्षक सेवा आयोगबाट नै योग्यताको आधारमा पदपूर्ति मिलाउनुपर्छ भन्ने कुरा थियो नि। त्यो विद्यालय कर्मचारीको पदपूर्ति पनि शिक्षक सेवा आयोगबाट गर्नुपर्छ। विद्यालय कर्मचारीलाई पनि शिक्षक सेवा आयोगबाट पदपूर्ति गर्नुपर्छ, शिक्षक सेवा आयोगबाट हो। यही राष्ट्रिय शिक्षा नीतिको यतिमा भएको व्यवस्था हामीले लागू गर्नुपर्छ भनेर भनेको छ उनीहरूले, हैन। शिक्षक सेवा आयोगबाट पदपूर्ति गर्ने, पदपूर्तिको व्यवस्था मिलाउने भनेर भनेको, त्यस्तो गर्नुपर्छ। र अध्यापन अनुमति पत्र पनि, अब हामी चाहिँ अहिले अध्यापन अनुमति पत्र लाइसेन्स लिएपछि के छ त भन्दा, लाइसेन्स लिएपछि के व्यवस्था छ, एकचोटि ढुक्क भयो, तर लाइसेन्स लिएपछि ढुक्क होइन, अध्यापन अनुमति प्रदान गर्ने, नवीकरण गर्ने र खारेज गर्ने सम्मतको व्यवस्था गर्नुपर्छ। अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्र साथीहरू, अध्यापन अनुमति पत्र चाहिँ अनुमति पत्र एउटा प्रदान, अर्को नवीकरण र अर्को खारेज। खारेज यस्तो सम्मको व्यवस्था गर्नका लागि शिक्षक सेवा आयोगलाई सुदृढीकरण गर्ने, शिक्षक सेवा आयोगलाई सुदृढीकरण, आयोगलाई सुदृढीकरण गर्ने, शिक्षक सेवा आयोगलाई के गर्ने, सुदृढीकरण गर्ने है। ल, यस्तो भनेर भनेको छ। कसले भनेको यो? राष्ट्रिय शिक्षा नीतिले भनेको। र सामाजिक परीक्षण गर्नुपर्छ विद्यालयमा, हैन। विद्यालयको, सार्वजनिक विद्यालयको चाहिँ आर्थिक हिसाब किताब जुन पारदर्शी बनाउनका लागि, जवाफदेही बनाउनका लागि, हैन, जवाफदेही बनाउनका लागि सामाजिक परीक्षण, सामाजिक परीक्षण, सामाजिक परीक्षण भन्ने व्यवस्था गर्नुपर्छ। र सामाजिक परीक्षण भनेको विद्यालय अनुदानको आधार हो। एउटा विद्यालय अनुदानको आधार भनेको एउटा सामाजिक परीक्षण हो। सामाजिक परीक्षण विद्यालय अनुदानको अनिवार्य शर्त हो। विद्यालय अनुदानको अनिवार्य शर्त, अनिवार्य शर्त, विद्यालय अनुदानको अनिवार्य शर्त भनेको सामाजिक परीक्षण हो, जसले विद्यालयलाई जवाफदेही बनाउन, पारदर्शी बनाउन र नतिजामुखी बनाउन सहयोग गर्दछ भनेर भनेको छ। र 5 वर्षे हैन, 5 वर्षे जुन चाहिँ 5 वर्ष अनुभव भएकोलाई, सक्षमलाई, क्षमतावानलाई प्रधानाध्यापक व्यवस्था गर्नुपर्छ है। 5 वर्ष अनुभव भएकालाई प्रधानाध्यापक, 5 वर्ष शिक्षण अनुभव भएकालाई प्रधानाध्यापक, शिक्षण अनुभव भएकालाई प्रको व्यवस्था, प्रधानाध्यापक बनाइनेछ। अब अहिले के छ त भन्दा शिक्षक सङ्घ, सङ्गठन अनेक खालका चाहिँ कुराकानी छन् नि, हो यस्तो व्यवस्था होइन। शिक्षक कर्मचारीको पेसागत हक हित गर्नका, हक हित चाहिँ का लागि हैन के गर्नुपर्छ, एकल पेसागत सङ्गठन मात्रै रहने व्यवस्था गर्नुपर्छ। एकल सङ्गठन व्यवस्था है, एकल सङ्गठन व्यवस्था है। एकल सङ्गठन व्यवस्था भनेको चाहिँ के हो त? एकल सङ्गठन के एउटै मात्रै सङ्गठन चाहियो जुन चाहिँ शिक्षक कर्मचारीको पेसागत हक हितका लागि, शिक्षक कर्मचारीको हक हितको संरक्षण गर्नका लागि एकल सङ्गठनको व्यवस्था गरिनुपर्छ भनेर राष्ट्रिय शिक्षा नीतिले 2076 ले भनेको छ। र प्रधानाध्यापकको होस्, शिक्षकको होस्, कर्मचारीको होस्, त्यसको नतिजामुखी बनाउनका लागि, पारदर्शी बनाउनका लागि कार्य सम्पादन सम्झौता पनि गर्नुपर्छ। शिक्षक, कर्मचारी, प्रधानाध्यापक सबैको कार्य सम्पादन सम्झौता, कार्य सम्पादन सम्झौता। कतिपय पालिकामा यस्तो भएको छ, कार्य सम्पादन सम्झौता भन्छन्, सम्झौतामा आधारित कार्य सम्पादन। कार्य सम्पादन सम्झौता कसको गर्ने त भन्दा प्रधानाध्यापकको, शिक्षकको, कर्मचारीको। स्थानीय तहले प्रधानाध्यापकसँग गर्ने, प्रधानाध्यापकले शिक्षकसँग गर्ने, प्रधानाध्यापकले कर्मचारीसँग गर्ने। त्यसलाई भन्छन् कार्य सम्पादन सम्झौता। शिक्षा सेवाका सबै जनशक्तिहरूलाई के गर्नुपर्छ? पारदर्शी बनाउन, नतिजामुखी बनाउनका लागि कार्य सम्पादन सम्झौता पनि गर्नुपर्छ भनेर भनिएको छ है। अब हामी 9 नम्बरमा छौँ। 9 नम्बरमा के भन्छ त साथीहरू भन्दाखेरि 9 भनेपछि निजी, सार्वजनिक र निजी विद्यालयलाई के गर्ने? असल अभ्यासहरूलाई फ्युजन गर्ने, सम्मिलन गर्ने भनेर भनेको थियो नि, त्यो कुराकानीतिर हामी गयौँ। ल, निजी र सार्वजनिक विद्यालयको कुराकानी छ, सार्वजनिक र निजी शिक्षण संस्थाको कुराकानी छ। सार्वजनिक र निजी हैन विद्यालयको कुराकानी छ। यो दुईवटा विद्यालयहरूको बिचको चाहिँ असल अभ्यासलाई के गर्ने भनेको थियो साथीहरू? फ्युजन गर्ने भनेको थियो, हो कि होइन? होइन त? ल, अब निजी र साझेदारीका सामुदायिक सार्वजनिक शिक्षा प्रणालीमा चाहिँ के गर्ने त भन्दा सबलीकरण गर्ने हाम्रो राष्ट्रिय शिक्षा नीतिले भनेकै छ। सार्वजनिक निजी साझेदारी र सामुदायिक सार्वजनिक शिक्षा प्रणाली के गर्ने? सबलीकरण गर्ने भनेर भनेको छ, होइन? त्यसका लागि शिक्षकलाई प्रशासनमुखी अथवा चाहिँ व्यवस्थापकीय र प्रशासकीय कार्य गर्ने व्यक्ति भनेर भनेको छ, होइन? शिक्षकलाई प्रशासनिक रूपमा प्रधानाध्यापकप्रति जिम्मेवारी बनाउने, उत्तरदायी बनाउने, जवाफदेही बनाउने। अनि सिकाइ उपलब्धिका लागि चाहिँ कसलाई जवाफदेही बनाउने त? सिकाइ उपलब्धिको जवाफदेही को हो साथीहरू, थाहा छ? सिकाइ उपलब्धिको लागि चाहिँ विद्यार्थी तथा अभिभावकप्रति जवाफदेही बनाउने, त्यो कुराकानी रहेको छ है त। ल, शिक्षकलाई को प्रति जवाफदेही बनाउने कुरा राष्ट्रिय शिक्षा नीतिमा उल्लेख गरेको छ भने शिक्षकलाई प्रशासनिक रूपमा प्रधानाध्यापकप्रति, प्रशासनिक रूपमा प्रधानाध्यापकप्रति यस्तो रूपमा जवाफदेही बनाउने। अर्को कुरा, सिकाइ उपलब्धिलाई चाहिँ, सिकाइ उपलब्धिमा चाहिँ विद्यार्थी र अभिभावकप्रति जवाफदेही बनाउने, विद्यार्थी र अभिभावकप्रति जवाफदेही बनाउने। अब प्रशासकीय त्यहाँको चाहिँ प्रमुख, व्यवस्थापकीय प्रमुख भनेको प्रधानाध्यापक हो। त्यही भएर यस्तो शिक्षकलाई चाहिँ को प्रति जवाफदेही बनाउनुपर्छ? प्रशासनिक रूपमा चाहिँ प्रधानाध्यापकप्रति, सिकाइ उपलब्धिका लागि चाहिँ विद्यार्थी र अभिभावकप्रति जवाफदेही बनाइनेछ भनेर भनेको छ। जवाफदेही बनाइनेछ, जवाफदेही है, जवाफदेही बनाइनेछ भनेको छ। अब प्र चाहिँ को प्रति जवाफदेही ल भन्नुहोस् त? प्रधानाध्यापक चाहिँ को प्रति जवाफदेही होला? प्रधानाध्यापक चाहिँ विद्यालय व्यवस्थापनका लागि विद्यार्थी, अभिभावक, स्थानीय तहप्रति जवाफदेही हुनु पर्यो नि, हैन? प्रधानाध्यापक चाहिँ सिकाइ, विद्यार्थी, अभिभावक र स्थानीय तहप्रति जवाफदेही हुनुपर्छ, जवाफदेही हुनुपर्छ। यस्तो हुनुपर्छ भनेर राष्ट्रिय शिक्षा नीतिले भनेको छ है। अर्को कुरा भनेको चाहिँ विश्वविद्यालयका अलिकति टप खालका विद्यार्थीहरू, जो विशिष्टीकृत विद्यार्थीहरू भन्छन्, त्यो मेधावी विद्यार्थीहरू, त्यस्ता मेधावी विद्यार्थीहरूलाई शिक्षण पेसामा आकर्षित गर्नुपर्छ है। विश्वविद्यालयका टपरहरूलाई शिक्षण पेसामा आकर्षित गरिनेछ। विश्वविद्यालयका उत्कृष्ट र मेधावी विद्यार्थीलाई शिक्षण पेसामा आकर्षित गरिनेछ। यो राष्ट्रिय शिक्षा नीति 2076 पढिरहेछौँ हामी। विश्वविद्यालयका उत्कृष्ट र मेधावी विद्यार्थीलाई शिक्षण पेसामा आकर्षित गरिनेछ। शिक्षण पेसामा के गरिनेछ? आकर्षित गरिनेछ।
हैन, अरू पेसाभन्दा शिक्षण पेसामा चाहिँ मेधावी विद्यार्थीलाई, विश्वविद्यालयका उत्कृष्ट विद्यार्थीलाई आकर्षित गर्ने र निजी लगानीका विद्यालयले पनि 10 देखि 15% विद्यार्थीहरूलाई के गर्ने त? छात्रवृत्तिको बन्दोबस्त गर्ने। निजी लगानीका विद्यालय अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनले, नियमावलीले के भन्छ भने साथीहरू, 500 सम्म विद्यार्थी भएमा 10%, 800 सम्म विद्यार्थी भएमा 12% र 800 भन्दा माथि विद्यार्थी भएमा 15% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ भन्छ। निजी लगानीका विद्यालयले पनि छात्रवृत्ति दिनुपर्छ। निजी लगानीका विद्यालयले 10 देखि 15% छात्रवृत्ति, निजी लगानीका विद्यालयले के गर्नुपर्छ? 10 देखि 15% छात्रवृत्ति, 15% छात्रवृत्ति। यो व्यवस्था पनि कहाँ उल्लेख गरिएको हो? राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेख गरिएको छ। अब हामी 10औं नम्बरमा छौँ। 10औं नम्बरको हाम्रो के छ त? गुणस्तर सम्बन्धी सबै तह र स्तरलाई के गर्ने? मानक र मापदण्ड, हैन, मामा बनाउने भनेर भनेको थियौँ हामीले। मानक र मापदण्ड निर्धारण गरेर, तय गरेर सबै तह र प्रकारका शिक्षामा गुणस्तर कायम गर्ने भनेर भनेको छ। त्यससँग सम्बन्धित अब विषयवस्तु हामी हेर्छौँ। यो हामीले के गर्यौँ? निजी लगानीका विद्यालयलाई 10 देखि 15% छात्रवृत्ति, विश्वविद्यालयका उत्कृष्ट र मेधावी विद्यार्थीलाई शिक्षण पेसामा आकर्षित गर्ने, अनि शिक्षकलाई प्रशासनिक रूपमा प्रधानाध्यापकप्रति र सिकाइ उपलब्धिका आधारमा विद्यार्थी र अभिभावकप्रति जवाफदेही बनाउने, प्रलाई सिकाइ विद्यालय व्यवस्थापन, विद्यार्थी अभिभावक विद्यालय व्यवस्थापन र स्थानीय तहप्रति, हैन, विद्यालय व्यवस्थापन र स्थानीय तहप्रति जवाफदेही बनाउने भनेर राष्ट्रिय शिक्षा नीतिमा भनिएको छ। अब मामा, मामा भनेको के? मानक र मापदण्ड निर्धारण, मानक र मापदण्ड निर्धारण गरी सबै तह र प्रकारका शिक्षामा गुणस्तर कायम गर्ने, गुणस्तरीय शिक्षा भनेको थियो। गुणस्तरीय शिक्षा भनेर योसँग सम्बन्धित नीतिहरू के रहेको छ त? हाम्रो मामासँग सम्बन्धित नीतिहरू के रहेको छ त भन्दा हामीले के गर्नुपर्छ त? सङ्घीय सरकारबाट एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार गर्नुपर्छ। हुन त राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार छ, हैन, राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार छ। पाठ्यक्रम मानक र मापदण्ड तयार गर्नुपर्छ राष्ट्रिय स्तरबाट, हैन, मूल विषयको पाठ्यक्रम र पाठ्यपुस्तकहरू तयार गर्नुपर्छ भनेर भनेको छ। त्यसले कसले तयार गर्ने? सङ्घीय सरकारले तयार गर्ने। सङ्घीय सरकारको काम के हो त? सङ्घीय सरकारको काम के के हो? यहाँनिर उल्लेख गरिएको छ सङ्घीय सरकारको काम यो यो भनेर, है। सङ्घीय सरकारको काम के? राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार गर्ने काम सङ्घीय सरकारको हो। राष्ट्रिय मानक र मापदण्ड तयार गर्ने काम, मानक र मापदण्ड तयार गर्ने काम पनि यो पनि सङ्घीय सरकारको हो। पाठ्यक्रम प्रारूप पनि तयार गर्ने पनि सङ्घीय सरकारको हो। मूल विषयको पाठ्यक्रम र पाठ्यपुस्तक तयार गर्ने काम पनि सङ्घीय सरकारको हो। मूल विषयको पाठ्यक्रम पाठ्यपुस्तक, मूल विषयको राष्ट्रिय शिक्षा नीतिमा के कुरा उल्लेख गरिएको छ सङ्घीय सरकारको भन्यो भने मूल विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक। अहिले फेरि चाहिँ ऐच्छिक विषयको चाहिँ हैन, स्थानीय विषयको स्थानीय तहले पाठ्यक्रम पाठ्यपुस्तक तयार गर्छ, हैन। इच्छाधीन विषयको चाहिँ प्रदेश सरकारले पाठ्यक्रम पाठ्य सामग्रीहरू विकास गर्नुपर्छ भनेर राष्ट्रिय शिक्षा नीतिले भनेको छ। त्यसैले मूल विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार गर्ने काम कसको हो? सङ्घीय सरकारको। यति बुझे हुन्छ साथीहरूले। सङ्घीय सरकारबाट यो यो काम गर्ने हो, हैन, मानकहरू तयार गर्ने हो भनेर भनेको छ। त प्रदेश सरकारले के गर्ने त? प्रदेश सरकारले के गर्ने? प्रदेश सरकारले चाहिँ ऐच्छिक विषयको, ऐच्छिकलाई के भनिन्छ? इच्छाधीन विषय भन्छन्। इच्छाधीन विषयको पाठ्यक्रम, इच्छाधीन विषयको पाठ्य सामग्री, पाठ्यपुस्तक व्यवस्थापन गर्नुपर्छ। पाठ्यक्रम, पाठ्य सामग्री, पाठ्य पुस्तक व्यवस्था चाहिँ प्रदेश सरकारले गर्नुपर्छ भनेर भनेको छ। अब स्थानीय तहले के गर्ने? यो चाहिँ राष्ट्रिय शिक्षा नीतिमा भएको कुरा है, कार्यान्वयनमा फरक छ, तपाईलाई थाहा छ। स्थानीय सरकारले चाहिँ स्थानीय पाठ्यक्रमको स्थानीय पाठ्यक्रम, पाठ्य सामग्री, पाठ्य पुस्तक सबै बनाउँछ नि। स्थानीय पाठ्यक्रम, पाठ्य सामग्री, पाठ्य पुस्तक हैन, यो सबै बनाउने काम कसको हो? स्थानीय तहको हो। ल, स्थानीय तहको हो। स्थानीय पाठ्यक्रम पाठ्य सामग्रीको विकास राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कसले बनाउने व्यवस्था गरिएको छ भनेर हामीलाई सोध्यो भने त्यति बेला हामीले यस्तो भन्नुपर्छ हैन, कुरो बुझ्नु नि, यो भनेर भनेको छ है। अब हामी अर्को कुरातिर जाउँ। हाम्रो चाहिँ कुराकानी के छ त भन्दा एसटिइएम को कुरा छ। स्टिमसँग सम्बन्धित पेसागत क्षमता अभिवृद्धि गर्ने कुराकानी तपाईहरुलाई थाहा छ। एसटिइएम भनेको के के हो भनेर क्वेसन सोध्छ हैन। एसटिइएम भनेको के हो? अर्को कुराकानीमा एसटिइएम स्टिम एजुकेसन भनेर भनेको छ नि अहिले। एस भनेको साइन्स, विज्ञान हैन, साइन्स, अनि टेक्नोलोजी प्रविधि हो, टेक्नोलोजी भनेको प्रविधि, ई भनेको इन्जिनियरिङ र एम भनेको म्याथमेटिक्स। एसटिइएम शिक्षा भनेर भन्छन् अहिले। यो चारवटा विधालाई सँगै जोडेर लैजानुपर्छ, सम्बन्धित गरेर लैजानुपर्छ भनेर भनेको छ है। र अब शिक्षक तालिमसँग सम्बन्धित विषयवस्तुमा यी कुराकानी रहेको छ। शिक्षक तालिमको सन्दर्भमा प्रत्येक 2 वर्षमा सघन पुनर्ताजगी तालिम सञ्चालन गर्ने है। शिक्षकको तालिमको सन्दर्भमा प्रत्येक 2 वर्षमा सघन पुनर्ताजगी तालिम सञ्चालन गर्ने, सघन पुनर्ताजगी तालिम सञ्चालन गर्नुपर्छ यो भनेर भनेको छ। यहाँ साथीहरूलाई सोध्न सक्ने क्वेसन हो यो। सघन पुनर्ताजगी तालिम कसले सञ्चालन गर्ने भनेर साथीहरूलाई सोध्न सक्छ। अहिले चाहिँ शिक्षकको पेसागत विकासका लागि के के कार्यक्रमहरू आएका छन् साथीहरूलाई थाहा छ हैन। शिक्षण एकाडेमी बनाउने प्रदेशमा हैन, शिक्षण एकाडेमी बनाउने, कस्टमाइज तालिम, सेमिनार, यस्तो यस्तो कुराकानी रहेको छ। अर्को अहिले सूचना प्रविधिसँग तालिमलाई जोड्नका लागि आमान्य सामान्य, विद्यालयमा आधारित, मिश्रित, अनलाइन, भर्चुअल यस्तो खालको तालिमहरू सञ्चालन गर्ने। तालिमको कुराकानीमा पनि रहेको छ। शिक्षकहरूको तालिममा चाहिँ के गर्ने त भन्दा एउटा फेस टु फेस, जसलाई हामीले के भन्छौँ फेस टु फेस, यसलाई नेपालीमा के भन्छन् आमन्ने सामान्य। यहाँबाट क्वेसन सोधेको छ है साथीहरू, आमन्ने सामान्य, एउटा आमन्ने सामान्य, अर्को स्कुल बेस्ड, स्कुल बेस्डलाई के भन्छन् विद्यालयमा आधारित, विद्यालयमा गरिने क्रियाकलापमा आधारित पनि तालिम। एउटा मिक्स्ड, ब्लेन्डेड भन्छ। ब्लेन्डेड के हो भने मिश्रित हो, मिश्रित। अर्को अनलाइन, अनलाइन त अनलाइनै भइहाल्यो हैन। अर्को भर्चुअल, यस्तो तालिमको माध्यम बनाउने, तालिमलाई यसरी सञ्चालन गर्ने भनेर भनेको छ। भर्चुअल पद्धतिबाट तालिम के गर्ने, सञ्चालन गर्ने है, यस्तो भनेर भनेको छ। अब हरित विद्यालय कार्यक्रम, यसले राष्ट्रिय शिक्षा नीति 2076 जोड दिएको पक्ष भनेको हरित विद्यालय कार्यक्रम हो। हरित विद्यालयलाई के भन्छ? एक विद्यार्थी एक बिरुवा एक विद्यालय एक बगैँचा, एक विद्यार्थी एक बिरुवा एक विद्यालय एक बगैँचा भन्ने कार्यक्रमलाई के गरेर हरित विद्यालय कार्यक्रम, हरित विद्यालय कार्यक्रम, एक विद्यार्थी एक बिरुवा, एक विद्यार्थी एक बिरुवा, एक विद्यार्थी एक बिरुवा, एक विद्यालय एक बगैँचा एक विद्यालय एक बगैँचा यस्तो खालको कार्यक्रम ल्याउने भनेर राष्ट्रिय शिक्षा नीतिमा उल्लेख गरिएको छ। राष्ट्रिय शिक्षा नीतिमा उल्लेख गरिएको विषयवस्तुहरू तलका मध्ये कुन कुन हुन्, कुन कुन होइनन् भनेर हामीलाई सोध्न सक्छ, हैन? कुरो बुझ्नु नि, योसँग सम्बन्धित रहेको छ। अब हामीलाई विज्ञान तथा प्रविधि लास्टमा आइसकेका छौँ हामी। विज्ञान तथा प्रविधिको क्षेत्रमा के कस्तो नीतिहरू उल्लेख गरिएको छ, हैन? विज्ञान प्रविधिको क्षेत्रमा के कस्तो नीतिहरू उल्लेख गरिएको छ भनेर हामीलाई भन्यो भने एसटिएम शिक्षा त तपाईहरुलाई थाहा छ, विज्ञान प्रविधि इन्जिनियरिङ र गणितसँग सम्बन्धित हेरेर पाठ्यक्रम बनाउनु पर्छ, स्टिममा आधारित शिक्षणहरू सञ्चालन गर्नुपर्छ, हैन? एउटा ट्यालेन्ट हन्ट भन्ने कुराकानी छ। विज्ञान र प्रविधि सम्बन्धी प्रतिभा पहिचान गरी ट्यालेन्ट हन्ट, विशिष्टीकृत क्षेत्रमा प्रतिभाहरूको उपयोग गर्ने विज्ञान र प्रविधिको चाहिँ ट्यालेन्ट हन्ट, प्रतिभा पहिचान कार्यक्रम के ट्यालेन्ट हन्ट कार्यक्रम, यो कुरामा जोड दिएको छ। यो चाहिँ विज्ञान र प्रविधिसँग सम्बन्धित। अब प्रदेश र स्थानीय तहमा विज्ञान केन्द्रहरू स्थापना गर्नुपर्छ, हैन? प्रदेश र स्थानीय तहमा के गर्नुपर्छ? विज्ञान केन्द्रहरू स्थापना गर्नुपर्छ। प्रदेश र स्थानीय तहमा, प्रदेश र स्थानीय तहमा के गर्नुपर्छ? विज्ञान र प्रविधि केन्द्रहरू सञ्चालन गर्नुपर्छ भनेर यसरी हामीले राष्ट्रिय शिक्षा नीति 2076 ले भनेका विषयवस्तुहरू, हैन, चाहिँ स्टिममा आधारित पाठ्यक्रमहरू निर्माण गर्नुपर्छ, थाहा छ? स्नातक र स्नातकोत्तर तहमा स्टिममा आधारित पाठ्यक्रमहरू सञ्चालन गर्नुपर्छ, त्यो पनि भनेको छ, हैन? अनि स्टिम कार्यक्रमलाई चाहिँ विद्यार्थीको आवश्यकता आधारित हेरेर 50% सम्म बनाउनुपर्छ। 50% स्टिमका विषयवस्तु, STEM steam, है, यो कुरा पनि गरेको छ यसले, हो, यो कुरा पनि गरेको छ। प्रदेश र स्थानीय तहमा चाहिँ विज्ञान प्रविधि केन्द्र स्थापना गर्ने, यो भनेकै छ साथीहरूलाई। पाठ्यक्रममा चाहिँ 50% स्टिममा आधारित विषयवस्तु समावेश गर्ने भनेर भनेको कुरो बुझ्नु नि, हैन? अब प्रदेश स्तरमा स्थानीय तहमा पहिला विज्ञान प्रविधि प्रदर्शनी भनेर चाहिँ कार्यक्रमहरू प्रतियोगिता गर्ने र पछि प्रदेशसम्म विज्ञान प्रविधिका प्रतियोगिता, विज्ञान प्रविधिका प्रतियोगिता, विज्ञान प्रविधि प्रतियोगिता, विज्ञान प्रविधिको चाहिँ प्रतियोगिता कार्यक्रमहरू सञ्चालन गर्ने। प्रतियोगिता कहाँबाट कहाँसम्म त भन्दा स्थानीय तह हुँदै प्रादेशिक स्तरमा, स्थानीय तह हुँदै विद्यालय, विद्यालयबाट स्थानीय तह हुँदै प्रादेशिक स्तरमा, प्रादेशिक स्तरमा के गर्ने? विज्ञान प्रविधिको प्रतियोगिता गर्ने। स्नातक र स्नातकोत्तर तहमा, स्नातक र स्नातकोत्तर तहमा स्टिममा आधारित पाठ्यक्रम बनाउने, स्टिममा आधारित पाठ्यक्रम भनेर राष्ट्रिय शिक्षा नीतिले भनेको छ। ल, लगभग यति नै हो साथीहरू। ल, यसरी हामीले राष्ट्रिय शिक्षा नीतिका दूरदृष्टि, सिसा सोसा साना रुसा, हैन, सिसा सोसा साना रुसा, शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, हैन, सामाजिक न्याय, रूपान्तरण र समृद्धि भन्ने लक्ष्य, हैन, प्रतिस्पर्धी, प्रवृत्ति मैत्री, रोजगारमूलक र उत्पादनशील जुन चाहिँ नागरिक तयार गर्ने त्यो कुरा हामीलाई थाहा छँदैछ। लक्ष्यभित्र चाहिँ प्रपर रौ भन्ने लक्ष्य, सिसा सोसा साना रुसा भन्ने हाम्रो दूरदृष्टि, अनि 13वटा नीतिगत उद्देश्य, 55वटा नीति र 306वटा कार्यनीति, त्यससँग सम्बन्धित विषयवस्तुहरू आज हामीले अध्ययन गरौँ। यो विषयवस्तु साथीहरूको युट्युबमा पनि रहन्छ। युट्युबमा हेरिरहनुभएका सम्पूर्ण साथीहरूले, हैन, अब यो मेरो, हैन, यो युट्युब च्यानल छ, साथीहरूलाई कन्टेन्टहरू मनपर्छ, तपाईहरुलाई चाहिँ सरले गर्नुभएको यो ठिक छ भन्ने लाग्छ भने सेयर, लाइक, अब नियमित रूपमा तपाईहरुले भिडियोहरू चाहनुहुन्छ भने सब्सक्राइब र नजिकै रहेको बेल आइकन टडङ्ग पार्न नबिर्सिनु होला साथीहरू, जसले गर्दा मलाई तपाईहरुलाई चाहिँ नयाँ नयाँ विषयवस्तुहरू यो युट्युबमा राख्ने, हैन, अझै हौसला प्रेरणा मिल्नेछ। फेरि आगामी दिनमा म साथीहरूलाई यो सामग्रीहरू अरू थप सामग्रीहरू लिएर उपस्थित हुने नै छु। साथीहरूको समय स्वस्थ व्यस्त मस्त रहोस्, तपाईहरुको समय स्वस्थ मस्त व्यस्त रहोस् भन्दै आजका लागि चाहिँ हामी छुट्टिन्छौँ। हस्त, नमस्कार।